आहा हेर्दिन होइन मै राम्री छैन, आए पुड्की छु सानी छु, अरू त मैले के जाने छु र, हाय गीत गाउन जानी छु, ताराकै छैन सहारा।
तारा थापा फुर्के कि हेर, फुर्के कि हेर, आफूभन्दा ठुलो सिल्ड जितेर सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
बुवाले हेलो भन्नुभयो कि उयसमा फोनमा, अनि मैले फोन राखेर नमस्ते।
अहँ।
पहिलो तलब बुझेर मैले अनि हाम्रो घरमा के अरे भैँसी किनेको के भैँसी, उसलाई चाहिँ मैले चाहिँ मन पराउँथेँ, त्यही हो।
तर उहाँलाई भन्न चाहिँ सक्नु भएन।
अँ भन्नेन, अहिले बिहे गरेको छैनन् होला तिनले पनि।
मेरो पहिलो गीत त रेकर्ड त भयो, बजारमै आएन।
अहँ।
बुवालाई सन्चो बनाउन सके त म आफै मरेर पनि सन्चो बनाउँथेँ होला, तर सकिएन, के गर्ने।
यहाँहरू दुवैजनालाई स्वागत छ लोकगफमा
thank you, धन्यवाद छ।
धन्यवाद,
अनि बधाई पनि छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हस्, thank you.
कस्तो हुँदो रहेछ हुन्छ नि एउटा रनिङ सिल्ड, जुन त्यो सिल्ड यहाँहरूले हातमा प्राप्त गर्दाको क्षण कसरी सम्झिनुहुन्छ? तारादीबाट सुरु गर्छु।
एकदमै एउटा यो प्रतियोगी भएर गीत गाउने हिँडिसकेपछि यो प्रतियोगीहरूलाई नै एउटा सबैभन्दा ठुलो, सबैभन्दा आफूले चाहेको सपना नै त्यही रनिङ सिल हात पारौँ भन्ने हुन्छ। र यो रनिङ सिल हातमा पर्दै गर्दाको खुसीको क्षण त एउटा सपना पुरा गरेको, आफूले एकचोटि अब एउटा जित्नुपर्ने सिङ्गो संसारलाई जिते जस्तो।
हजुरलाई चाहिँ कस्तो
एकदम त्यस्तै त्यस्तै ठ्याक्कै। अब हामी दोहोरी गाउनेहरूको लागि त सबैभन्दा ठुलो प्रतिष्ठा भनेको रनिङ सिल्ड, त्यो सिल्ड हो। गाउन थालेदेखि नै त्यो सिल्ड एकचोटि मात्रै चुम्न पाएँ भन्ने थियो। ठ्याक्कै अहिले चाहिँ त्यो अवसर पाइयो, एकदम मजा लाग्यो।
त्यो हुन्छ नि सिल्ड हातमा पर्दै गर्दाखेरि सबैभन्दा बढी सम्झना चाहिँ के हुन्छ नि, दिमागमा चाहिँ के आउने रहेछ? एउटा सफलता हो नि त त्यो, होइन?
पहिला त सङ्घर्षहरू सम्झना आउँछ, झट्टै हेर्दा आफ्ना विगत त्यो दोहोरी प्रतियोगिता गाउँदै हिँडेका अनुभवहरू, पलहरू, ती सरसर्ती ती सम्झिन्छ पहिला त। अनि त्यो सिल ठ्याक्क हातमा पर्दा बित्तिकै यसकै लागि त रहेछ नि दुःख गरेको, होइन, यही त रहेछ नि आखिर भन्ने फिल हुन्छ सबभन्दा पहिला। अनि ती सङ्घर्ष र सफलताहरूसँगै परिवार जोडिन्छ, फेरि परिवारहरूको सम्झना आउँछ। अब साथीभाइ जसले अब हामीभन्दा त्यो सिल्डको प्रतीक्षा गर्ने अरू हुनुहुन्थ्यो कि फेरि जति हामीलाई त्यो सिल्डको प्रतीक्षा थियो त्योभन्दा मेरो परिवारलाई, हाम्रो परिवारलाई, साथीभाइलाई त्यो सिल्डको अझै बढी प्रतीक्षा थियो। तिनै तिनै कुराहरू सरसर्ती घुमिरहेको थियो, आँखा रसाइरहेको थियो। पहिलो अनुभव त त्यही हो सिल्ड पाएपछिको।
एकदमै दुवैजनाको आँखामा हामीले आँसु देखिरहेको थियो, होइन? तारादीलाई चाहिँ किन चाहिँ त्यो आँसु हुन्छ? खुसीको त एक त भइ नै हाल्यो, तर पनि मनमा हुन्छ नि कुराहरू, होइन? के कुराले चाहिँ अझ बढी आँसु खसाल्यो त्यति बेला हुन्छ नि पुरस्कार हात पार्दै गर्दा?
यस्तो थियो त्यति बेला, के थियो भन्दा कर्म गर्ने पर्दो रहेछ, कर्म गरिसकेपछि सफल भइदो रहेछ होइन। तैँले के गर्न सक्छस् र, न तँसँग के छ न तँसँग केही त छैन भन्ने कुराहरू जोडिँदै गर्दा र एउटा सफलता प्राप्त गर्दा सकिँदो रहेछ। आखिर आफूको क्षमताले हरेक कुरालाई जित्न सक्दो रहेछ, गरेपछि नहुने केही रहेनछ भन्ने कुराहरूले चाहिँ अलि बढी छोएको थियो। त्यही हो।
यो कति वर्षको सङ्घर्षपछि यो हात पर्यो? जस्तो हुन त यहाँले रनिङ सिल्ड त लगालग 5 वर्ष भाग लिनुभयो, होइन? तर यो लाइभ दोहोरीमै यहाँ जोडिनु भएको चाहिँ कति वर्षको सङ्घर्षपछि चाहिँ त्यो खुसी प्राप्त भएको थियो?
म लाइभ दोहोरीमा जोडिएको त लगभग लगभग यो हाम्रो दोहोरी च्याम्पियन पछाडि हो होइन, 3-4 वर्ष भइसक्यो होला। र यो प्रतियोगिता गाउन लागेको 8 वर्ष भयो। यो 8 वर्षको अन्तरालमा सफलता हात परेको।
यहाँको चाहिँ लोकदोहोरीसँगको जर्नी कहिलेबाट सुरु भएको, कति वर्ष?
मेरो चाहिँ लगभग 75 सालदेखि +2 पढ्न आएको पोखरा 73 सालमा, 73 सालमा आएँ। 74को अन्तिम, 75को सुरुवातदेखि चाहिँ गीत गाउन थालेको दोहोरी साँझमा। त्यही बेलादेखि नै प्रतियोगितात्मक दोहोरीतिर अलि बढी लगाव भयो। 6 वर्ष लगभग पुगेछ। यो बिचमा 50-60वटा प्रतियोगिता गाइयो होला। 3वटा त रनिङ सिल्डै भयो अहिलेसँग।
78, 79 र 78, 80 र 81, 79मा भएन महाधिवेशनको साल। 3वटा रनिङ सिल्ड भयो। लगभग 6 वर्षमा 60-70वटा कम्पिटिसन गाइयो होला।
दुईजनाको भेट चाहिँ यहाँहरू दुवैजना बागलुङकै हुनुहुन्छ होइन, तर पनि दुईजनाको भेट चाहिँ कसरी जुरो र अब हामी चाहिँ दिदीभाइ जोडी बनेर हिँड्नुपर्छ है भन्ने सोच कहिलेबाट आयो? त्यो भेट सम्झौँ न।
भाइको र मेरो भेट चाहिँ पहिलो भेट चाहिँ हाम्रो गलकोटमा भएको। भाइले असाध्यै मिठो गाउने होइन। त्यति बेला म पनि गाउँतिरै थिएँ, पढाउँथेँ, टिचर थिएँ। अनि त्यता काठमाडौँतिरबाट प्रकाश पराजुलीहरू जानुहुन्थ्यो उता हुँदाखेरि होइन, मैले भन्थेँ आउनु नि त गीत गाऊँ भन्ने तरिकाले बोलाउँदाखेरि विश्वास गरेर जानुहुन्थ्यो। अनि भाइ पनि त्यही सिलसिलामा गलकोट गीत गाउन जानुभएको थियो। अनि असाध्यै मिठो गाउनुभयो। मलाई त्यो आफूलाई पनि त्यो पहिलो पहिलो थियो नि त त्यति बेला त, भर्खर भर्खर हिँडेको दौडेको गाउन त मैले गाउँतिर धेरै गाएको थिएँ त्यति बेला। अनि रनिङ सिल पनि गाइसकेको थिएँ एउटा। गर्दै गर्दा पनि फेरि भाइले त्यहाँ गाउँदाखेरि असाध्यै गाह्रो के, मैले आफैलाई कस्तो गाह्रो गाह्रो पर्ने, कस्तो मिठो गाएको भाइले भन्ने थियो। र जोडिने त अहिलेदेखि जोडियो, जोडेर पनि राम्रो भयो। अब भाइले पनि कता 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 हुन्थ्यो, कता कता भइन्थ्यो, एउटै जिल्लाको भए पनि जोडिनु नभ्याउने कि कहिले कता कहिले कता भयो नि, त्यस्तो त्यस्तो थियो। बिचमा जोडिएको भए त अलि अघि जोडिएको भए त अझै धेरै प्रगतिहरू पनि हुन्थ्यो होला, अझै धेरै नै जित्थ्यौँ होला। अब छोड्ने छोड्ने बेला जोडियो भाइसँग, ठिकै छ केही छैन, तर त्यही गलकोटमा हो। अनि धेरै पनि नबोल्ने, ठिक्क मात्रै बोल्ने। अनि हामी अलि सानोदेखिको बानी त्यो अलि धेरै बोल्ने, अलि धेरै अब त्यस्तै थियो क्या होइन, ठिक्क बोल्ने अलि मिठो गाउने हुनुहुन्थ्यो भाइले। मैले भेटेदेखि नै एकदमै अनुशासित लाग्थ्यो। अब भाइसँग बोल्दाखेरि म पहिल्यैदेखि डराउँथेँ कि भाइ भए पनि अलि अनुशासित मान्छेहरू जो अनुशासित हेर्दाखेरि होइन, के अरे ढ्याक च्याप्प बोलाउँदाखेरि हुन्छ नि त, कसैको त्यो ह्याबिट अनुसार पनि भर पर्छ नि। र त्यति धेरै भाइ भए पनि डराउँथेँ म, बोल्ने थिएन भाइसँग। त्यही भेट हुँदा पनि अझै पनि भाइ भए पनि डर लाग्छ, म बोल्दैन, किनकि कतिपय कुराहरू बानीमा नि भर पर्छ कि कतिपय कुराहरू आफू बोलिदिइहाल्दाखेरि प्याट्टै बोलिदिइहाल्ने होइन, जित्नै खोज्नेसँग फेरि त्यो झगडा पनि पर्छ, ऊ पनि हुन्छ, बोलिन्छ पनि, त्यस्तो पनि हुन्छ। तर भाइ अलिकति नबोल्ने, आफूले गीत मात्रै गाउने, त्यस्तो कुराले गर्दाखेरि त्यति धेरै बोलिएन, डर लाग्थ्यो भाइसँग भेट्दाखेरि हरेक ठाउँमा। कुरा त हुन्थ्यो गीत सङ्गीतको विषयमा, त्यही हो।
भनेपछि पहिला यहाँहरू दुईजना प्रतिस्पर्धी भएर गाउनुभएको थियो।
हजुर, हामी थुप्रै त पहिला त प्रतिस्पर्धी भएरै भिड्यौँ धेरै ठाउँ।
तिन चारवटा गायौँला, अनि कतै बराबरी भयौँला, नत्र भाइले सधैँ जित्नुहुन्थ्यो मलाई, त्यस्तो थियो।
आफूले सधैँ हराएको मान्छेसँग जोडी भएर गाउनलाई हुन्छ नि कता कता फेरि दिदीकै कारणले हारिने हो कि होइन नगाउँ भन्ने त्यो आएन।
होइन, त्यस्तो सधैँ हराएको भन्ने त अब दिदीको महानता हो, मलाई राम्रो भन्नुहुन्छ, तर त्यस्तो जित हार कहिले कसको कहिले कसको भइरहन्थ्यो। फेरि प्रतिस्पर्धा सधैँ गरिएन। अब यो 6 वर्ष 8 वर्षको अन्तरालमा 2-3 चोटि गाइयो होला होइन दिदी? 2-3 चोटि कति 2-3 चोटि गाइयो होला, दुई बराबरै भयो होला, दुईचोटि मैले होला, दुईचोटि दिदीले होला।
तिनवटा चार ठाउँ गायौँ भाइ र मैले, एक ठाउँ त
अनि फेरि गायकीको जोडी कस्तो हुँदो रहेछ भने अब गलकोटमा भेट भयो, त्यहाँ दिदीको जोडी अर्कै थियो, मेरो अर्कै हुनुहुन्थ्यो। बागलुङ गलकोट अहिलेभन्दा लगभग 5 वर्ष जति अगाडि। त्यसपछि फेरि दिदीको जोडीहरू पनि फेरिँदै गए, अब मेरो जोडीहरू पनि फेरिँदै जानुभयो। अहिले समय कस्तो भयो भने मैले गाइरहने जोडीले पनि ठ्याक्क अब चाहिँ म प्रतियोगिता नगाउने भन्ने सोचमा हुनुहुन्थ्यो। दिदीको पनि अब यता चर्चा एक हिसाबले भइरहेको थियो, अब जोडी राम्रो पायो भने गाउँछु भन्ने उहाँको सोच। अनि मैले बुटोलमा अस्ति कम्पिटिसन थियो लगभग 4-5 महिना अगाडि, त्यहाँ चाहिँ दिदीलाई एकचोटि रिक्वेस्ट गरेको थिएँ, ल बुटोल दोहोरी गाउनु जानु पऱ्यो दिदी, अब मेरो जोडी छैन कि एकचोटि विचार गर्ने हो दिदी भाइ भनेर भनेपछि त्यहाँ चाहिँ मैले भ्याउँदिनँ भाइ, अब म यता कता कहाँ प्रोग्राम, त्यही गाउँतिरैको कार्यक्रम हुनुहुन्थ्यो होइन तपाईँ, गाउँतिर कार्यक्रम भएँ, अब म्याग्दी छ बेनीमा, त्यसपछि चाहिँ ल एकचोटि गाउने भनेर दिदीले मलाई त्यहाँ हौसला दिनुभयो।
गाउँतिरै थिएँ।
म्याग्दी गायौँ हामीले, म्याग्दी फर्स्ट भयौँ, त्यसपछि जम्यो। त्यसपछि युवा परिषदको, नेपाल सरकारको युवा परिषदको दोहोरी थियो, त्यो पनि हामीले नै गायौँ, त्यो पनि जित्यौँ। त्यसपछि अलि अलि फापे फापे जस्तो भयो। अनि मैले कहिलेकाहीँ अलि बिगारे जस्तो हुँदा दिदीले राम्रो गाइदिने, कुनै कुनै दिन दिदीको मुड नहुँदा मैले अलि गाए जस्तो हुने, त्यो टिम भनेको त्यही रहेछ भन्ने भयो। अनि जे होस् फापे होइन दिदी अलिअलि।
खापे त अब सबभन्दा ठुलै प्रतियोगिता जितेपछि होइन, एउटा सपनाको संसारै हुन्छ त, जितेपछि राम्रो भएको हो। अब भाइसँग हिँडेपछि फेरि ढुक्क पनि हुने कि कतै मैले एक नम्बरले हारेँ नि भाइले दुई नम्बरले जित्छन् भन्ने हुने कि त्यो मलाई पनि आफूलाई पनि हौसला, भाइलाई पनि मसँग हिँड्दा हौसला, अनि भाइसँग हिँडेपछि भाइले त गाइदिइहाल्छन् अनि मैले नबिगार्न पाए हुन्थ्यो भन्ने कि मैले एकै नम्बरले हारेँ नि भाइले दुई नम्बरले जितिहाल्छन् के भन्ने त्यो हुन्छ कि त्यो आत्मैभित्रबाट त्यस्तो हुन्छ। त्यस्तो भयो भने गाइदो रहेछ, त्यही नै हो सबैभन्दा ठुलो।
फेरि रनिङ सिल अगाडि फेरि अब कस्तो सोच थियो भने मेरो मनभित्र दुईवटा कुरा चाहिँ बेसरी खेल्ने। स्वभावले हामी ठ्याक्कै विपरीत, म खासै धेरै बोल्न रुचाउँदिनँ, अलि अन्तर्निहित बसाइ पनि म एक्लै बस्न रुचाउने, त्यसरी दिदी चाहिँ अलि सबैसँग हाँस्ने बोलिहाल्ने, आवश्यक नभएको कुरा पनि कहिलेकाहीँ फेरि होइन,
हो त्यो हो क्या, मैले भनिसकेँ नि।
कहिलेकाहीँ त्यो जे चिज जहाँ आवश्यक हुन्न त्यहाँ पनि बोल्नुहुन्छ, त्यो फेरि मन सफा छ कि दिदीको, त्यस्तो अरूको कुनै कारणले होइन कि कहिलेकाहीँ मनमा भएको कुराहरू फ्याट्टै भनिदिइहाल्नुहुन्छ। मेरो फेरि ठ्याक्कै विपरीत बानी छ, त्यो एउटा कारण थियो। अब हाम्रो जोडी कस्तो जम्ला भन्ने एउटा थियो, अर्को फेरि दिदीको चर्चा अर्को थियो कि फेरि अब त्यो बेला यति बेला सबैतिर मेला महोत्सवदेखि लिएर युट्युब टिकटकतिर दिदीको राम्रो। मलाई त के थियो र मलाई खासै इन्डस्ट्रीको अलिअलिले चिने पनि मलाई त्यति धेरै पब्लिकली त्यति नोटिस गर्नुभएको छैन। मलाई डर थिएन, हारे पनि पाउने कुराहरू धेरै थिए, गुमाउने कुरा केही पनि थिएन कि मेरो। मैले हारे पनि केही गुमाउँथेन। दिदीले हार्नुभयो भने एउटा प्रतिष्ठा नै गुम्ने डर थियो। फेरि मेरो कारणले म दिदीसँग जोडिँदै गर्दा मेरो कारणले पो हार्नुपर्ने हो कि, दिदीको आफ्नै वेट पनि घट्ने हो कि भन्ने अर्को डर थियो। यी हुँदा हुँदै पनि फेरि हिम्मत गरियो, ल जेसुकै होस् अब यसपालि गाउने जित्ने। हाम्रो सोच सेकेन्ड थर्ड कतै कहीँ पनि थिएन, जित्ने, बस जित्ने मात्रै लक्ष्य थियो। मेहनत पनि त्यही अनुसार भयो, सोचे जस्तै भयो।
त्यो बाहिर दर्शकले पनि जस्तो कतिपयले चाहिँ हामी पनि त्यहाँ बसेर हेरिरहँदाखेरि होइन, ताराजीको चाहिँ जस्तो यत्रो धेरै लाइभ दोहोरीमा गाएर चर्चा पाइसकेको मान्छे पनि किन भाग लिएको होला भनेर कोही एकाधरीले भनिराख्नु भएको थियो क्या होइन। खास यहाँको लक्ष्य नै रनिङ सिल भएर भाग लिनुभयो अथवा के हो, दर्शकको गुनासो थियो?
यस्तो थियो, के छ भन्दा हामी युट्युबमा टिकटकमा गएर चिनेको छुट्टै छ, तर त्यो ठाउँ भनेको यस्तो ठाउँ हो कि जसले हामीलाई भित्रैदेखि गाउन सिकाउँछ र हाम्रो भित्रैदेखिको त्यो जुन हाम्रो प्रतिभा छ नि त्यो प्रतिभालाई कस्तो बनाउने भनेर सिकाउने ठाउँ हो कि। र हामी जति पनि त्यो हामी प्रत्यक्ष दोहोरीमा खारिएर प्रतियोगिताको दोहोरी खारिएर आएको कलाकार छौँ नि, त्यो कलाकारलाई एक न एकतिरबाट जीविकोपार्जन गर्ने बाटो हुन्छ कि मैले बुझेको। किन भन्दा दोहोरी साँझतिरै गए पनि यतातिर गए पनि धेरैले चिन्नु भएको हुन्छ। अनि त्यो आफैमा पनि एकदमै हिजो मलाई गीत गाउन डर लाग्ने थिएन, भाइसँग जाँदा पनि भाइले भन्नुभयो भने जस्तै म लड्थेँ कि जोसित पनि, किनकि मैले नै जित्छु, अब म त एकदम धेरै गीत गाउँछु, मैले जस्तो कसैले जानेको छैन। यो के रहेछ भने जब हामी बुझ्दै गयो, बिस्तारै बुझ्दै गयो, भिज्दै गयो, रिझ्दै गयो भनेपछि यो केही पनि जाने रहेछ कि हामी केही पनि नजानेको रहेछ, सिक्नुपर्ने कुराहरू धेरै रहेछ नि त। त्यस कारणले गर्दा म हिजो प्रतियोगिता गाउँदा, सुरुमा प्रतियोगिता गाउँदा म जसलाई पनि जित्छु। यहाँबाट ठुलो ठुलो कलाकारहरू जानुहुन्थ्यो, राजु केसी दाई, रबिन लामिछाने दाई लगायतको टिम जान्थ्यो, हे जितिहालिन्छ को पो भन्ने हुन्थ्यो भने आज ओहो एउटा शब्द बिग्रियो भने त गाह्रो पो हुन्छ त भन्ने हुन्छ कि। जति हामी केही पनि नजानेको रहेछौँ, त्यही भएर त्यो हाम्रो एकदमै सिक्ने ठाउँ हो, सबैभन्दा धेरै सिक्ने ठाउँ हो। र त्यो सिक्न गएको म त्यहाँ गएर मैले हार्दैमा पनि म मेरो सिङ्गो संसार सकिने होइन, र जित्दैमा त अलिअलि जित्दा त फुर्केको त छु होइन, अलि राम्रो भइरहेछ, र जित्दैमा पनि त्यस्तो धेरै होइन, तर अलिकति हौसला बढिरहेको हो। तर त्यही हो, मलाई त केही पनि लाग्दैन थियो त्यस्तो, म त्यस्तै हो। दर्शकले जसरी बुझ्नुभयो, दर्शक भगवान्हरू हुनुहुन्छ, माया गर्नुहुन्छ। पछिल्लो समयमा मैले गाएको लाइभ दोहोरीहरूलाई असाध्यै रुचाइदिनुहुन्छ, त्यो कुरामा खुसी लाग्छ। तर पनि म एउटा यो प्रतियोगिता गाएर आएको कलाकार, त्यो जन्मिएको ठाउँ हो, जसले जन्मेको ठाउँ, हिँडेको जन्मेको घर, जन्मेको माटो बिर्सिन्छ नि त्यसले कहिले पनि प्रगति गर्दैन भन्ने मेरो भित्री आत्माको सोच हुन्छ। त्यस कारणले गर्दा पनि मैले प्रतियोगिता गाउन त अब सानो सानो भाइ बहिनीहरूले चाहिँ दिदी दिदी भन्नुहुन्छ भने मात्रै नत्र अझै पनि गाउन सक्छु क्या म त, त्यस्तो हो। त्यो ठ्याक्कै छोडेँ भन्ने कुरा पनि हुँदैन, किन भन्दा त्यो मेरो जन्मघर हो नि त, जन्मघरभित्र त म जहिले पनि जान सकेँ नि त होइन। त्यस्तो हो, त्यो म जन्मेको ठाउँ हो, त्यो जन्मेको ठाउँ भएको कारणले हो। र यसरी त्यो मैले त्यहाँ हारिहालेको भए पनि त्यस्तो मैले केही गुनासो गर्ने थिएन, केही संसारै रीति नै थिएन होला, त्यही हो।
जस्तो अब योभन्दा अगाडि त यहाँहरूको रनिङ सिल हात पार्ने एकदमै ठुलो लक्ष्य थियो होइन। अब त रनिङ सिल हात पारिहाल्नुभयो होइन, दुवैजनाले अब हामी रनिङ सिलमा चाहिँ भाग लिँदैनौँ भन्नुभएको छ होइन। तर दर्शकहरूले चाहिँ के बुझिदिनु भएछ भने दोहोरी नै नगाउने भनेर बुझ्नु भएछ, खास के हो कुरा?
यस्तो छ, अब के छ भन्दा त्यो कतिपय कुराहरू त्यो फरक हुन्छ क्या, त्यो लेखाइमा के लेख्नु भएको छ होइन, यसो हेर्नुहुन्छ अनि बाहिर लेख्नुहुन्छ, भित्र सुन्दै सुन्नुहुन्न, अनि त्यही होला। खै मैले पनि त्यसको बारेमा खासै बुझेन। ठिकै छ अब।
तर जस प्रतियोगिता मात्रै नभिड्ने भन्नुभयो नि अब होइन?
हो हो, प्रतियोगिता अलिक ठुलो ठुलो अब 8-10 लाखको 5 लाखको पुरस्कारकै प्रतियोगिता भए त कसले छोड्छ र होइन, गाउने नै हो त्यता त, जसलाई पनि आँट हुन्छ नि त होइन। सानो सानोमा त अब एउटै रनिङ सिल नै लिइसकेपछि अब कसरी जाने, के गर्ने, कुन बाटो हिँड्ने, त्यो रनिङ सिलको इज्जत राख्न पनि पर्यो होइन। अनि भगवान्ले पनि त्यसको इज्जत राख्ने शक्ति प्रदान गर्नुहुनेछ, पक्कै पनि अब राम्रा कामहरू गर्नेछौँ जस्तो पनि लागिरहेछ।
सुमनजी, हजुरको चाहिँ के हो खास?
होइन, यस्तो त्यो गीतै नगाउने भन्ने त होइन, बुझाइ फरक पर्यो। अब प्रतियोगितात्मक दोहोरीको सबैभन्दा उच्चतम बिन्दु पुगिसकेपछि अब सिर्जनात्मक हुने कि भन्ने सोच हो। हुन त रनिङ सिल्ड 3 पटक गाउने भन्छन्, 3 पटक जित्ने, सिल्ड पचाउने भन्ने कुराहरू हुन्छन्। अब यही जोडी भइराख्यो, म यतै रहिरहेँ, दिदी यतै रहिरहनु भयो भने त गाउन सकिन्छ फेरि। अब प्रतियोगितै नगाउने भन्ने छैन। अब अलिकति स्थानीय स्तरका प्रतियोगिताहरू चाहिँ अब बिस्तारै कम गर्नुपर्छ, किनभने नयाँ पुस्ता हामीभन्दा पछाडि आउने भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ। त्यसमा एउटा रमाइलो कुरा के छ भने फेरि जिते पनि जस पाइँदैन, सानसानो स्थानीय प्रतियोगिता जितिहाल्छ नि, रनिङ सिल्ड जित्या टिम हो, जितिहाल्छ नि, हार्यो भने विजेत हुन्छ फेरि। त्यत्रो रनिङ सिल्ड जित्या टिम हार्यो भन्ने हुन्छ। त्यो भएर पनि अब बिस्तारै अरू प्रतियोगिताहरू चाहिँ कम गर्नुपर्छ। रनिङ सिल्डकै हकमा चाहिँ अब हामी नै भइराख्यो भने 3 साल गाउने धोको छ मेरो, सकेसम्म त्यो सिल्डलाई आफ्नो बनाऊँ भन्ने लक्ष्य छ। गाह्रो त बेसरी गाह्रो हुन्छ, चुनौती अहिले यत्रो चुनौती थियो, ती 3 साल भन्ने कुरा त सामान्य होइन। अहिलेसम्म व्यक्ति अथवा इन्डिभिजुअलले त्यो सिल्ड पचाउनु भएको छैन रनिङ सिल्ड सुरु भएदेखि। संस्थाले चाहिँ नगरकोट दोहोरी साँझले गर्नुभएको छ, तर त्यहाँ गाउने कलाकारहरू फरक हुनुहुन्थ्यो फेरि। अब एउटै कलाकारले त्यो सिल्ड पचाउने अहिलेसम्म त्यो इतिहास छैन। अब हामीले त्यो गरौँ कि भन्ने त छ, फेरि समयले कता डोर्याउँछ। अब सम्भव भयो भने 3 साल गाउने, अरू प्रतियोगिता चाहिँ अब बिस्तारै कम गर्ने, किनभने अब्जसिया हुन्छ। अब जिते पनि अब जितिहाल्छ नि भन्ने हुन्छ, हारे पनि थुक्का हार्यो भन्ने हुन्छ। त्यो भएर अब अरू प्रतियोगिताहरू चाहिँ कम गर्नुपर्छ, सिर्जनात्मक हुने, लाइभ दोहोरीतिर देखिने आफ्नो अफिसियल गीतहरू त्यता चाहिँ अब योजना त्यतातिर अब अलिकति फराकिलो बनाउनु पर्ला।
अब हामी दुईजनाको दोहोरी सुन्छौँ थोरै, अनि त्यसपछि अरू कुरा अगाडि बढाउँला।
खुसी छौँ है सबैलाई भनियो, सबैलाई भनियो, यो पालिको विजेता बनियो सुपारी चाम्रो, म त के राम्री छु र मायाकै हेराइ हो राम्रो। सबैलाई भनियो, सबैलाई भनियो, यो पालिको विजेता बनियो सुपारी चाम्रो, म त के राम्री छु र मायाकै हेराइ हो राम्रो। म त के राम्री छु र मायाकै हेराइ हो राम्रो।
हे तारा थापा फुर्के कि हेर, फुर्के कि हेर, आफूभन्दा ठुलो सिल्ड जितेर सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे यति खुसी भएकी छु म किन, भएकी छु म किन, त साँच्चै उचाल्नै सकिन सुपारी चाम्रो, म त के राम्री छु र मायाकै हेराइ हो राम्रो। भएकी छु म किन, भएकी छु म किन, त साँच्चै उचाल्नै सकिन सुपारी चाम्रो, म त के राम्री छु र मायाकै हेराइ हो राम्रो। म त के राम्री छु र मायाकै हेराइ हो राम्रो।
हे खुसी लाग्यो रनिङ सिल्ड पाइया छ, रनिङ सिल्ड पाइया छ, अब मलाई भिनाजु चाहिया छ सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
हे कान्छो भाइलाई दङ्लाएर खाइन्छ, दङ्लाएर खाइन्छ, भेना होइन सम्पत्ति चाहिन्छ सुपारी चाम्रो। ए म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो, दङ्लाएर खाइन्छ, दङ्लाएर खाइन्छ, भेना होइन सम्पत्ति चाहिन्छ सुपारी चाम्रो। ए म त के राम्री छु र मायाकै हेराइ हो राम्रो।
हे विचार गर उमेर त भइसक्यो, उमेर त भइसक्यो, गाला चाउरी परेर गइसक्यो सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो, ए म त के राम्रो छु र ओइ मायाकै हेराइ हो राम्रो।
ए बुढी भयो यस्तै नै पहिरन्छ, यस्तै नै पहिरन्छ, भाइलाई केटी पछाइरहन्छ सुपारी चाम्रो। म त के राम्री छु र मायाकै हेराइ हो राम्रो, यस्तै नै पहिरन्छ, यस्तै नै पहिरन्छ, भाइलाई केटी पछाइरहन्छ सुपारी चाम्रो। म त के राम्री छु र मायाकै हेराइ हो राम्रो।
हुन्छ
दोहोरी 7 दिन 7 रातसम्म गाए पनि निरन्तर गाउन सकिन्छ होइन, यो जति गाए पनि टुङ्गिँदैन।
हजुर।
त्यही भएर मैले यहाँ रोकेँ, एकदमै रमाइलो होइन, जो छोटै समयमा पनि। साँच्चै नै भाइको इच्छा कहिले पुरा गर्ने त हजुरले?
होइन यस्तो छ, अब म त दिदीले भाइको अंश भाइ अंश काटेर खाए नि हुन्छ, तर मेरो भाइ चाहिँ राम्रो भएर केटीहरू चाहिँ पछाएर चाहिँ हैरान छ फेरि।
बिहे गर्ने कहिले भन्नु पर्यो के अब?
होइन साँच्चै हो, होइन दिदी नराम्री भए नि भाइ राम्रो छ नि, मलाई खुसी लाग्छ। भाइलाई फेरि बुहारीहरू यतै छन्
तपाईँको बिहे गर्नु पर्यो कि पहिला?
जस्तो भाइ बहिनीले दिदी बुढी भइस् भन्छन् भन्नुभएको थियो यहाँले होइन?
यस्तो छ, अब दिदीले बिहे गर्नभन्दा पहिला भाइको भविष्य बनेर भाइले राम्रै बुहारी लिएर भित्राएर भाइको घरबार राम्रो भयो भने मैले पनि बिहे गर्ने सोच्नु पर्ला भन्ने हो त्यो।
होइन, बुढी कन्या दिदी राखेर मैले कसरी बिहे गर्नु?
दिदी बुढी भयो भनेर दिदीले बिहे गर्दै गरिने भनेर भाइले पनि बुढो भएर बिहे नगर्न त भएन नि होइन, यो त गलत भयो नि त। मैले त बिहे नगर्न पनि सकेँ, भाइले त गर्नु पऱ्यो नि।
यो त दिदीभाइको सल्लाह, घर सल्लाह होइन भइ नै हाल्यो। साँच्चै नै दर्शकहरूलाई चाहिँ जस खुल्दुली छ कि साँच्चै नै तारा दिदीले चाहिँ बिहे गर्ने होला कि होइन होला होइन, के रहेछ सोच भन्ने छ, खास के छ यहाँको सोच चाहिँ
ए त्यो बिहेकोतिर नजाऊँ कि यस्तो जितेको बेला बिहे भयो भने भइहाल्छ, भएन भने हुँदैन, त्यो जिन्दगीको कुरा।
है? जितेको तर पनि अलि अगाडि यहाँको एउटा इन्टरभ्यू एकदमै भाइरल भएको थियो होइन?
अन्त नि इन्टरभ्यू त आउँछ, को कोले के के लेखेर हालिदिनुहुन्छ, कहिले तारा थापाले काठमाडौँमा घर किन्दैछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यस्तै हो, त छोडिदिनु।
साँच्चै नै यहाँलाई चाहिँ सोच छ कि छैन बिहेको भनिदिनु न त दर्शकलाई।
मैले बिहेको सोच चाहिँ कहिले बनाएको छैन कि, किन भन्दा सबैभन्दा पहिलो कुरो के हो भन्दा जिन्दगी बनाउनु पर्छ कि आफ्नो। बिहे भन्ने कुरा जिन्दगी बनाइसके पछाडिको कुरा हो। त्यो भएर बिहे भन्ने अलिकति बिहे भन्ने कुरा शब्द त राम्रो हो, शब्द राम्रो भयो भन्दामा त्यसमा धेरै कुराहरू जोडेको हुन्छ। बिहे गरेर पनि मान्छेहरूले बिहेपछिको जिन्दगी कस्तो हुन्छ, म बिहे गरेर मलाई सुख मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोच्नुपर्छ कि। तपाईँको बिहे त धेरैको भइसक्यो नि, धेरैको बिहे गरेछन्, धेरैको छुटेछन्, बिहे अगाडिको जिन्दगी बिहे पछिको जिन्दगीहरू हेर्नु भएको छ, देखिरहनु भएको छ नि। त्यो समग्र रूपमा बुझ्दाखेरि बिहे भन्ने मात्र शब्द बिहे मात्रै हो कि, यो भित्र धेरै कुराहरू लुकेको हुन्छ। बिहे पछिको जिन्दगी कस्तो हुन्छ भनेर लुकेको हुन्छ नि त होइन।
बिहे पछिको जिन्दगी कस्तो बनाउन सक्छु, म कस्तोसँग मात्रै बिहे गर्नुपर्छ, म बिहे गर्न पर्छ कि पर्दैन भन्ने कुराहरू मैले सोचिरहेको छु। यो कुराहरू सोधिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। यदि बिहे भएछ भने सबभन्दा पहिला इन्टरभ्यू लिएर भात खान हजुरलाई बोलाउँछु।
दर्शकहरूलाई हो कि बढी होइन त्यो चाहना चाहिँ खुल्दुली।
दर्शकहरूलाई त अब दर्शकले त धेरैले चिन्नुहुन्छ, सबैलाई बिहे भइहाल्यो भने बोलाउन नभ्याइएला होइन। के अरे अब त्यही फेसबुकमा फोटो हाल्ने हो, भात खाएको भोजको फोटो हाल्ने, त्यही हेरेर नै अगाउनु होला होइन। तपाईँहरू त नजिक हुन्छ, आउनु होला। र मैले बिहेको लागि चाहिँ त्यसरी प्रसङ्ग जोडेँ नि त। बिहे भन्ने शब्द मात्रै सरल हो कि हामीले बिहे लेख्नको जति सजिलो छ नि, बिहेपछि देख्नु भएको छ नि, बिहेपछिका घटनाहरू, बिहे अगाडिका घटनाहरू, बिहे अगाडिको जिन्दगी, बिहेपछिको जिन्दगी, त्यो कुराहरूमा धेरै भर पर्छ होइन। म मान्छे मात्रै हो, म धेरै सोच्ने गर्छु, सोच्दा सोच्दै म धेरै सोच्ने गर्दछु नि त, त्यस कारणले गर्दा पनि त्यो कुराहरू अलि फरक विषयवस्तु भयो।
घर परिवारबाट आफन्तबाट चाहिँ कतिको दबाब आउँछ बिहेको लागि?
एकदमै यो कुरामा चाहिँ मलाई दबाब गर्नुहुन्न। म सबैको प्यारी छु घरमा चाहिँ। मलाई एउटा के भन्दा यो गीत गाउने पेसामा चाहिँ मेरो परिवार नभएको कारणले गर्दा अलिक मलाई गाह्रो थियो। र यो बिहे भन्ने प्रसङ्ग चाहिँ मेरो परिवारबाट जोडिँदैन। म सबैको प्यारो छु घरमा, दाईहरू बुवाहरू सबैले, तर यो बिहे भन्ने शब्दलाई चाहिँ ल्याइदिनु हुन्न। त्यो नै मलाई सबैभन्दा खुसीको कुरा हो क्या, त्यो छैन।
सुमनजीको चाहिँ के छ हुन्छ नि होइन?
भाइको त अब
त्यही त लाइन लाग्नेछन् भनेर भनिहाल्नुभयो दिदीले होइन?
आउँदा नि हो, फेरि यो कुरा साँचो हो नि। उसले मन पराओस् कि नपराओस् होइन, अब त म गीत गाउने हिँड्छु त थाहा पाउँछु नि, उसलाई मन पराउने कि त्यत्तिकै मन पराउने छन् क्या धेरै। यो कुरा चाहिँ साँचो फेरि उनले भन्यो कि नभन्यो मलाई थाहा छ।
ल हजुरकै मुखबाट सुनौँ।
होइन, त्यसो पनि होइन होला। अब कहिलेकाहीँ अब हाम्रो यो रसरङको क्षेत्र हिँडिरहँदाखेरि ठोकिरहने मान्छेहरू धेरै हुनुहुन्छ। त्यो त्यसरी त्यो नजरले भन्दा पनि एउटा सच्चा शुभचिन्तकको हिसाबले, फ्यान नै त नभनौँ, फ्यान कमाउने बेला अझै भएको छैन हाम्रो, एउटा शुभचिन्तक हिसाबले धेरैले माया त गर्नुहुन्छ। अब बिहे चाहिँ अब उमेर बिस्तारै हुँदैछ, अब उमेर हुँदैछ, दिदीको जस्तो त्यति धेरै फराकिलो सोच छैन फेरि मेरो।
बिहे त गर्नुपर्छ
बिहे भनेपछि बिहे गर्ने हो, त्यसको लागि आफ्नो एउटा आफूलाई बुझ्ने, आफ्नो क्षेत्रलाई बुझ्ने एउटा जीवनसाथीको आवश्यक हुन्छ। अब त्यो खोज्ने तयारीमा छु, भयो भने बिस्तारै अब बिहे गरेर बिस्तारै गर्ने होला। बिहे त होइन, बिहे भन्ने चिज अब मेरो
हो। भाइ मैले हिजो के भनेको भने, भाइ बिहे गर, बरु तिम्रो बिहेको खर्च म गरिदिन्छु, केटीहरूले पछ्याएर हैरान लाग्यो भन्थेँ क्या मैले हिजो।
अनि यस्तो बिहेको खर्च नै बेहोरिदिने दिदी पाउँदा नि किन नआत्ने?
स्योरली हो होइन, त्यो हुन्छ पनि
होइन, अब म सेटल हुनलाई अलिकति समय लाग्यो। अब उमेरले लगभग 24-25 पुग्यो अहिले। अब बिस्तारै अब परिवार सेटल गर्नलाई आफू पनि इस्टाब्लिस हुनु पर्यो। के गर्छ केटाले भन्दा पनि आफ्नो एउटा पहिचान नभएसम्म अलिक गाह्रो हुँदो रहेछ। बिहे गरेर मात्रै त भएन, बिहे त गर्ने हो। म मेरो बुवा मेरो उमेरको हुँदा म 6-7 वर्ष थिएँ भनेपछि अब बिहे गर्ने उमेर त भए हो। मेरो भाइको पनि इङ्गेजमेन्ट भइसक्यो फेरि, मेरो सुरसार छैन, भाइ अहिले अस्ट्रेलिया छ, उसको पनि इङ्गेजमेन्ट भइसक्यो यहीँ अस्ति। मेरो चाहिँ सुरसार अहिलेसम्म छैन। बिस्तारै आफू सेटल भएँ भने 2-3 वर्षभित्र, तत्कालै त होइन, यो 2-3 वर्षभित्र एउटा राम्रो घरबार गर्ने सोच चाहिँ छ।
लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ? अब भाइले उछिनिसक्नु भएछ होइन, दिदीले त्यसै भन्नुभयो होइन रहेछ नि त।
होइन, यस्तो छ, जे पनि हुनसक्छ त्यो कुरा भाइ
लभ प्लस एरेन्ज गर्ने सोच छ, अब कतिको सफल भइन्छ होइन त्यति
भनेपछि अहिले लभमै हुनुहुन्छ। 2-3 वर्षभित्र बिहे हुने भनेपछि त होइन, अब के हो दिदी हजुरलाई त थाहा होला भाइको कुरा होइन?
होइन। तर त्यस्तो छैन होला भाइ, एकदमै मैले भने नि धेरै बोल्दैनन्, एकदमै सोझो छन्। तर अलिक बुहारी चाहिँ अलिकति टाठो टाठो त उनी भित्री रूपमा टाठो होला न, अलिकति बुझ्ने अलिक टाठो चाहिँ चाहिन्छ कि बुहारी। किन भन्दा धेरै बोल्दैनन् तर व्यवहारिक छन् नि त। यत्तिको व्यवहारिक मान्छेलाई अलिकति व्यवहारिक प्लस अलिकति टाठो बाठो मान्छे भएपछि सजिलो हुन्छ नि त।
खोज्नु पऱ्यो नि त अब।
मैले खोजिदिने होला, खोज्नु पऱ्यो अरे, आफै खोज्ने नि होइन, आफ्नो लागि त आफै खोज्ने हो कि।
यहाँलाई चाहिँ कस्तो केटी चाहिँ होइन त्यो सुमनजीको लागि चाहिँ योग्य हो?
होइन, रूप रङ यस्तै भन्ने त छैन, हेर्दा चाहिँ राम्रो चाहिँ देखिनु पऱ्यो। हेर्दा ठिक्क जोडी सुहाउने राम्रो भनेर त्यस्तो सबै कुरा 32 गुण चाहिएन, हेर्दा राम्रो, संस्कारी, पेसा बुझ्ने, हाम्रो क्षेत्र बुझ्ने, व्यवहारिक अलिकति, घरमा बुहारी भन्दा नि एउटा छोरीको रूपमा रहिदियोस्। म फेरि मेरो फ्यामिलीसँग एकदमै एट्याच छु अहिले पनि। भाइ बुवा आमा सबैजना अत्यन्तै हामी एकदमै पारिवारिक माहौल अत्यन्तै राम्रो छ हाम्रो घरमा। त्यो माहौल बुझ्ने कोही भयो भने सहज हुन्थ्यो होला, किनभने एउटा सानो कुराले गर्दा अहिले त एउटा गालीको भरमा ब्रेकअप हुने जमाना आइसक्यो, एउटा शङ्काको भरमा डिभोर्स हुने जमाना आइसक्यो।
उहुँ, उहुँ।
अब धेरै कुरा विचार गर्नुपर्छ। अब हेरिरहेको छु त्यो लेभलको भन्दा नि अब आफूलाई बुझ्ने अलिकति हाम्रो क्षेत्र यो अब कस्तोसम्म हुन्छ भने प्रसङ्गले प्रसङ्ग ल्याउँछ।
अह।
त्यही दिदी हामी गलकोटको पहिलो दोहोरी दिदीसँग भिडेको, त्यहाँ एकजना दिदी लिएर गएको थिएँ, नाम नभनौँ बिचरा उहाँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
उहुँ। उहुँ।
खास कार्यक्रम 6 दिनको थियो दोहोरी प्रतियोगिता, हामी फेरि फाइनल पुग्यौँ। त्यहाँ फाइनल पुगेपछि त्यो केही ढिला यताउता भएर त्यो कार्यक्रम लम्बिएर 9 दिन भएको थियो दिदी होइन।
उहुँ।
नौले
अह।
अनि भिनाजुले मलाई उहाँ त्यो मेरो जोडीको श्रीमानले चाहिँ अब आउँदा डिभोर्स पेपर लिएर आइज भन्नुभयो।
उहुँ। अह।
6 दिनलाई भनेर गएको, 9 दिन उतै भुलियो। पारिवारिक तनाव त्यस्तो हुन्छ कि, त्यही भएर परिवार बुझ्ने भइदिएन भने गाह्रो हुँदो रहेछ। त्यही भएर हाम्रो क्षेत्र म पनि हेर्नु काठमाडौँ आएको 5-7 दिन कति भयो आज, रनिङ सिल चितवन बसियो 4 दिन 5 दिन, त्योभन्दा अगाडि दोलखा थियौँ 5-7 दिन, अनि त्योभन्दा अगाडि यहाँ काठमाडौँ फेरि युवा परिषद टुडी खेल भृकुटी मण्डपमा
उहुँ।
थियो।
त्यहाँ थियो, त्यहाँभन्दा अगाडि म पाल्पा थिएँ। अब पोखरा नबसेको घर नबसेको 1.5-2 महिना भइसक्यो।
उहुँ।
अब उस्तै परिवार हुन्छ, उस्तै श्रीमान भने डिभोर्स मेरो पक्का पक्की हो भएको भए। त्यही भएर यो क्षेत्र बुझ्ने अलिकति बुझ्ने कोही हुनुहुन्छ भने अब यसो म्यासेज गर्नु होला।
त्यो आउँछ होइन।
आफ्नै फिल्डको भइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा बाहिरको यहाँलाई चाहिँ?
ठ्याक्कै स्पेसिफिक छैन, हाम्रो फिल्डको भए पनि राम्रो, नभए पनि बुझ्ने भए राम्रो।
उहुँ।
किन फिल्डकै मान्छे त अहिले त सिङ्गल त पाउनै गाह्रो छ।
ठ्याक्कै यहाँहरूको दोहोरीको प्रसङ्गले त्यही कुरा आएको भएर मैले त्यो जोडेको होइन।
हजुर।
अब हामी यहाँहरूको जस्तो विगततिर जाउँ। अहिले घर परिवारमा चाहिँ ठ्याक्कै सुमनजीको चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा हुन त हाम्रो जोइन्ट फ्यामिली हो।
उहुँ।
हजुरआमा दुईवटा हजुरआमा हुनुहुन्छ, बुवाको आमा र बुवाको कान्छी आमा।
उहुँ।
हुनाले दुई भाइ, बुवाको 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 दुई भाइहरू हुनुहुन्थ्यो।
उहुँ।
हजुरआमा र कान्छी हजुरआमा हुनुहुन्छ। हाम्रो हजुरआमातिरको चारवटा भाइहरू, बुवाहरू चार भाइ, बुवा हुनुहुन्छ, अनि माइलो अङ्कल, साइलो अङ्कल, कान्छो अङ्कल। बुवा गाउँमै शिक्षक पेसा गर्नुहुन्छ, शिक्षक हो उहाँ चाहिँ। अनि माइलो अङ्कल यता बागलुङ बजारमै बस्नुहुन्छ, साइलो अङ्कल बुटोल बस्नुहुन्छ, कान्छो अङ्कल चाहिँ अहिले जापान हुनुहुन्छ गाउँमै। ठ्याक्क अहिले परिवार चाहिँ हामी चारजना मात्रै, अहिले पाँचजना भनौँ। अब बुहारी इङ्गेजमेन्ट भयो के अरे भाइको, बुहारी पनि सँगै हुनुहुन्छ, ड्याडी मम्मी म भाइ र बुहारी।
उहुँ। उहुँ। भनेपछि दिदीबहिनी हुनुहुन्न यहाँको?
हुनुहुन्न, भाइ अहिले अस्ट्रेलिया छ, गाउँमा चाहिँ ड्याडी मम्मी र बुहारी हुनुहुन्छ, म यता पोखरा बस्छु।
उहुँ। उहुँ। पोखरामा यहाँको कार्य त्यही दोहोरीसँगै सम्बन्धित हो अथवा अन्य अरू कार्य पनि गर्नुहुन्छ यहाँले चाहिँ?
पोखरामा चाहिँ विशेष त दोहोरी नै हो। मेरो अध्ययन पनि फेरि अहिले गरिरहेको छु, कन्टिन्यू छ, ब्याचलर फोर्थ इयर पोखरै छ पढाइ पनि, प्लस दोहोरी साँझ केही समय अगाडि टेलिभिजनतिर अलिअलि काम पनि गरेँ।
उहुँ। उहुँ।
पोखरामै बेस बस्यो, 8 वर्ष भयो पोखरा बसेको, छोड्नै सकिन्न।
पढाइ चाहिँ कुन विषयमा गर्दै हुनुहुन्छ?
मैले +2 चाहिँ साइन्स गरेँ हो, +2 साइन्स पढेँ।
उहुँ।
पछि गीत गाउन थालेपछि पढाइमा टाइम दिन सकिएन कि चाहिएन, आफूले नचाहेपछि अलिक सजिलो विषय पढौँ भनेर अहिले मेजर इङ्ग्लिस पढिरहेको छु।
उहुँ। भनेपछि यो दोहोरी गाउने जुन त यहाँको क्षेत्र अहिले जस अँगाली राख्नु भएको छ नि, त्यसलाई चाहिँ घर परिवारको सपोर्ट कतिको छ?
यसमा सपोर्ट कस्तो थियो भने सुरुमा चाहिँ मैले लगभग दोहोरी साँझमा काम गरेको 5-7 महिना भइसक्यो, घरमा थाहै छैन।
उहुँ।
बागलुङको राम्रै स्कुलको राम्रै ऱ्याङ्क लिएर म पोखरा एसएलसी पास गरेर पोखरा आएको साइन्स पढ्नलाई। पढाइ मेरो एभरेज अलि हाई एभरेज नै थियो, राम्रै थियो। साइन्स पढ्न त्यति बेला हिम्मतै चाहिन्थ्यो, मैले साइन्स लिएँ।
उहुँ।
+1 राम्रो भयो। +1 राम्रो भइसकेपछि अब दोहोरी साँझको एउटा सङ्गत भयो साथीहरूको। त्यसपछि दोहोरी साँझमा काम गर्न थालेँ, गाउँमा अलिअलि गाउने रङ्ग गर्ने। 5-7 महिना त थाहै दिएन घरमा।
उहुँ।
अनि बिस्तारै थाहा भयो, एक्कासी थाहा हुँदा त सक नै हुनुभयो। सोचेको नसम्झेको पढ्न पठाएको छोरो दोहोरी साँझमा काम गर्छ भन्दाखेरि अलिकति अचम्मित त हुनुभयो। पछाडि फेरि एकदमै सपोर्टिभ जे कुरामा पनि। अहिले पनि रातभरि सुत्नु भएन अस्ति, हामी गीत गाइरहेछौँ, रिजल्ट आएन, हामीलाई भन्दा बढी प्रतीक्षा घरमा छ, दिदीको परिवार पनि त्यस्तै।
उहुँ।
अनि भाइ उस्तै, उता रातभरि सुत्दैन, टाइमै मिल्दैन, अस्ट्रेलिया यहाँ अब उता छ, टाइम मिल्दैन, तर पनि रातभरि उता कति बज्यो काम के मतलब छैन, हेरेर बस्ने हो, रिजल्ट नआएसम्म सुत्नुहुन्न कोही पनि, त्यति सपोर्टिभ हुनुहुन्छ। बिचमा चाहिँ के थियो भने अब अलिकति एकाडेमिक ब्याकग्राउन्डबाट आएको भएर पढाइ चाहिँ कन्टिन्यू गर्दै हुन्थ्यो भन्ने थियो।
मैले थोरै धेरै निराश चाहिँ बनाएको फ्यामिलीलाई, किनभने एउटा ठुलो सपना देख्नु भएको थियो मेरो त्यो लेभलको ऊ बेलाको मेरो शैक्षिक स्तरले मलाई अलिक ठुलै केही भई भनिरहेको थियो कि त्यो बेला इन्जिनियरिङ लाइन, डक्टर लाइन अथवा कुनै लोकसेवा आयोगतिर परिवारको सोच त्यो थियो। म फ्याटै डाइभर्ट भएर अब कता हो कता हिँड्थेँ, त्यो पछि बिचमा निराश चाहिँ हुनुहुन्थ्यो। तर जति सफल हुँदै गएँ, सफल त अब के भन्ने यसलाई, सफलता चाहिँ नभनौँ, तर जति सानसानो खुसीहरू पनि बटुलेँ, मभन्दा बढी फेरि परिवारै खुसी हुनुहुन्छ अहिले पनि। जस्तै तपाईँकोमा आउँदा पनि ए त्यहाँ जाने हो, करिश्माको जाने हो भनेर एकदम खुसी हुनुहुन्छ घरमा, त्यो लेभलको सपोर्ट छ। अलिकति निराश चाहिँ मैले बिचमा पढाइलाई कन्टिन्यू गर्न नसकेर +2 पछाडि 1-1.5 वर्ष ग्याप भयो, त्यो बेलामा चाहिँ निराश हुनुहुन्थ्यो। पढिदिएको भए हुन्थ्यो, के छ र यसमा, कति छ र भन्ने चाहिँ छ। सपोर्टिभ त एकदम सपोर्टिभ, आफै पनि दोहोरीहरू सुन्ने गाउने हेर्ने गर्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ।
ताराजी, अब यहाँको चाहिँ अहिले घरमा को को हुनुहुन्छ?
घरमा बाबा आमा अनि दाईको छोरा हुनुहुन्छ तल माथि चाहिँ दाई पनि रिटायर भएर आइसक्नु भयो, दाई भाउजू हुनुहुन्छ घरमा।
दिदीबहिनीहरूमा चाहिँ यहाँ एक्लो हो?
हो, म एक्लो,
कतिजना दाजुभाइ?
दुईवटा दाई एउटा भाइ।
एक्लो बहिनी अब भन्नुभयो सुरुमा त होइन, जो परिवारबाट अलिकति सपोर्ट थिएन, अहिले चाहिँ एकदमै सपोर्ट छ भन्नुभयो होइन।
अहिले त छ
किन चाहिँ त्यो सुरुवाती दिनमा चाहिँ किन त्यो सपोर्ट?
थाहा नै। अनि यो पेसासँग सम्बन्धित नभएर हो, त्यही भनौँ न, थाहा थिएन नि त यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। अनि त्यो टिभीतिर यता त्यता देखिसकेपछि अनि बिस्तारै मैले फेरि उहाँहरूले भनेभन्दा अलिकति फरक तरिकाले मैले घरमा पनि कहिल्यै फोन गर्ने थिएन। अनि बल्ल रेडियो टिभीतिर गीतहरू आउनु लागेपछि बल्ल फोन गरेको नि त घर आएर नि, त्यही भएर
नत्र त फोनै नगरी सम्पर्कविहीन भएर बस्नुभएको।
5-7 महिना गरेन।
किन जस्तो?
इन्द्रेणीबाट गीत आयो अनि बल्ल फोन गरेको, मैले गीत गाएको हेर्नुभयो भनेर।
भनेपछि जस त्यो मन पराउनुहुन्न भनेर नभनिकन एकैचोटि अलिक ठुलो ठाउँबाट आएपछि त केही हुन्छ कि
त्यही त नि, बुवा आमाको सपनाहरू छुट्टै थियो कि के थियो भन्दा अलि धेरै पढ्ने, अलि अलि ठुलै जागिर गर्ने भन्ने कुराहरू त्यही नै हो। भाइले भने जस्तै थियो कि मेरो पनि अर्कै सपना थियो। अब सपना कतातिर ल्याइदिएँ मैले भन्ने कुरै थाहा भएन।
खास छोरी के बन्दै हुन्थ्यो भन्ने थियो बाबा आमालाई चाहिँ?
हाम्रो घरमा चाहिँ डक्टर बन्दै हुन्थ्यो भन्ने थियो।
यहाँलाई चाहिँ सानैदेखि डाक्टर त बन्दै बन्दिनँ भन्ने थियो अथवा?
अनि त्यस्तो थिएन, मैले पढाएँ पनि यो राम्रो त भयो, तर मैले सपना देखेको चाहिँ शिक्षकै बन्छु भनेर पढाउन पनि गएँ। त्यसपछि पछि नाम निक्लेन, नाम ननिक्लेपछि म एकदमै बिरामी भएँ 2-3 वर्ष। म आफूलाई नै त्यो अलिकति त्यो मानसिक रूपमा टर्चर भयो, त्यस्तो त्यस्तो नै भयो। त्यही हो, नत्र खासै नबुझेर पनि होला, यो क्षेत्रमा नभएको कारणले पनि होला। अहिले चाहिँ सबैबाट सपोर्ट छ। घर
कति वर्ष चाहिँ यहाँले पढाउनु भयो?
4 वर्ष
4 वर्ष पढाउनु, त्यो पढाउँदाको अनुभव सुनाउन यहाँलाई हुन्छ नि।
मैले त व्हाइट बोर्ड पुग्न सक्दैन, सरले तल सारिदिनु भएको त्यही हो। अरू त होइन, के थियो भन्दा पहिला मैले उसमा राहतमा काम गरेँ कि राहत कोटामा। अनि त्यो पहिलाको विद्यालयमा पढाउँदा त सहजै थियो होइन, सानो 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 रुमहरू थियो, तलपट्टि नै थियो होइन। अनि पछि अर्को विद्यालयमा सरुवा भएर आएँ, त्यहाँ पनि माथि माथि थियो कि। अनि मैले हेड सरसँग भनेँ, सर यो मलाई समस्या हुने कुरा हो, चेयरमाथि चढेर पढाउन त भएन भनिसकेपछि भोलिपल्टबाट एकदमै बुझ्ने हुनुहुन्थ्यो त्यहाँको प्रिन्सिपल सर पनि। अनि ठ्याक्कै सारिदिनु भयो, अनि सहज भयो। अनि सबैजना हाँस्नुभयो एकचोटि त सार्दा त अनि केही नै भएन। तर विद्यार्थी फेरि मसित डराउँथे सबैजना, किन भन्दा अब मैले चाहिँ त्यति धेरै यो साङ्गीतिक क्षेत्रमा लाएर अलिकति अलिक बढी बोल्ने भएको भएर हो। त्यति बेला चाहिँ त्यस्तो बोल्ने थिएन, म अर्कै स्वभावको थिएँ कि भाइको जस्तै स्वभावको थिएँ। अनि पढाउने शैलीमा नि अब भोलि के पढाउने भनेर आजै अध्ययन गरेर जान्थेँ मैले। त्यस कारणले गर्दा पनि विद्यार्थीहरू चाहिँ सबै सरहरूभन्दा मसँग डराउँथे मान्छे, म सानो भए पनि। अनि अरू कुराहरूमा नि अभिभावकहरूले नि मलाई एकदमै यो मिस आएदेखि स्कुल राम्रो भयो, सबै कुरामा केयर गर्नुहुन्छ भन्ने। अनि म हरेक कुराहरूमा उ गर्थेँ। अनि पछि त्यहाँ राम्रै भएको थियो, त्यो स्कुलमा पनि नाम निस्केको भए त राम्रै हुन्थ्यो होला। सबैजनाले एकदम सम्मान गर्नुहुन्थ्यो। अहिले पनि सम्झिन चाहन्छु ती मैले पढाएको विद्यार्थीहरूले अहिले ठुलो कार्यक्रम गरेर मैले कार्यक्रममा बोलाएँ, त्यस्तोसम्म नि भएको छन्, कोही विदेश पुगे।
बुढी पनि भइसक्यो क्या हो, अब त बिहा गर्दैनस् गर्दैनस् नि भन्छन्। मैले पढाएको विद्यार्थीहरू ठुलै भइसके अहिले त।
विद्यार्थीहरूले चाहिँ एकदम जोस हुन्छ नि त्यो गरिरहँदाखेरि अहिले फेरि होइन गीत गानमा एउटा सफलता यहाँले हासिल गर्नुभएको छ, धेरैले चिन्नु भएको छ होइन, तर पनि शिक्षण पेसा मैले नछोड्नु पर्ने रहेछ भन्ने कहिलेकाहीँ यस्तो मनमा कुराहरू खेल्छन् कि खेल्दैनन्?
सरकारी नै भएको भए त अब सरकारी नै राम्रो हो, हाम्रो भनेको भल पानी हो। अहिले आज 1 लाख कमाएपछि भोलि हुँदैन, त्यो कुराहरू फरक त छ धेरै। तर त्यो पेसा भएको भए त अत्यधिक राम्रो हुन्थ्यो। सकिएन त के गर्ने कतै। मैले फेरि यस्तो हो कि यो इन्टरभ्यू दिन जाँदाखेरि नाम निक्लेको होइन नि त मेरो, त्यस कारणले गर्दाखेरि पनि अलिकति दुःख लाग्छ। त्यही हो।
कुन विषय पढाउनुहुन्थ्यो?
मैले नेपाली इङ्ग्लिस पढाउँथेँ दुइटा।
दुईटा पढाउनुहुन्थ्यो। जे होस् त्यो शिक्षण पेसालाई सम्झिँदा अहिले पनि जे होस् एकदम रमाइलो।
तर त्यसमा त सबैजनाले नमस्कार भन्ने खुट्टा तान्ने पनि कोही हुनुहुन्न, कोही मान्छे भेटिनुहुन्न क्या त्यो पेसामा। घर पढायो, बेलुका घर गयो, भोलि के पढाउने हो, कता कता त्यो मिटिङ हुँदाखेरि जाने त हो नि। अब यहाँ त अब एउटा सानो ठुलो हुन्छ नि, धेरै हुन्छ, चिन्ने पनि धेरैले, सहन पनि धेरै चिज पर्छ, त्यो चाहिँ फरक छ। त्यही हो।
जे होस् यो क्षेत्रमा खुट्टा तान्ने धेरै छन्।
अनि खुट्टा तान्ने त भइहाल्छ नि यो क्षेत्रमा त, क्षेत्रै।
खुट्टा मात्रै होइन, पाए जे पनि तान्छ नि,
त्यो यहाँले पनि भोग्नु भएको छ?
आज भाइलाई त बिचरा भाइ सोझान् केही गर्दैनन्, आफ्नै साथीहरूले कि ए यसले त पुरै यसो गर्छ के अरे, यता उसो छ के भन्छन् बिचरा भाइलाई पनि।
हात कपाल सपाल जे भेट्छन् त्यही तान।
तर भाइले त्यस्तो कहिल्यै गरेनन्, आफ्नो जे छ प्रतिभाले। हुन त हिजोको दिनमा नि भाइको प्रतिभा राम्रो छ भनेर मैले विपक्षी टोली हुँदा भएर गाउँदा पनि भन्थेँ होइन, आज आफ्नै टोली भएर भन्यो भन्ने कुरा चाहिँ हुँदैन। मैले जहिले पनि भाइसँग विपक्षी नै भएर गाउँदा नि भाइले कस्तो मिठो गाउँछन्, सुमनले आफैमा राम्रो गाउँछन् भन्थेँ कि अरू भाइ बहिनीसँग पनि। तर आज पनि त्यही कुराहरू भन्दाखेरि भन्छन् कि भाइलाई, ल यता सेटिङ मिला उता सेटिङ मिला, बिचरा कसलाई कसले सेटिङ मिलाइदिने हो र होइन। त्यस्तो कुरा तर त्यो जोडी भएर मात्रै होइन, त्यो कुराहरू चाहिँ बढी भन्ने अझै मलाई भन्दा नि कति व्यवहारी छन् बिहारी छन् भाइले त्यस्तो कुराहरू।
के कुरा सुमनजी त्यो हुन्छ नि, के कुराले चाहिँ अघि बढ्न नदिने खोज्नेहरू हुँदा रहेछन्?
होइन, अघि बढ्न त कसैले पनि रोक्न सक्दैन, तर के के कुराहरू अब उहाँहरूको असमझदारी हो कि यसै गरौँ भन्ने हो कि कहीँ कहीँ चाहिँ केही केही कुराहरू भोग्नुपर्छ। अब ठ्याक्कै भन्दा त मेरो भेग उता अब त्यतातिर दोहोरीहरू हामीले जितिरहँदा सेटिङले जित्यो, आफ्नो भेगतिर त जितिहाल्छ नि भन्ने कुराहरू। अनि अब यता पनि अस्ति रनिङ सिलमा पनि कता कता अब हल्ला भएछ, सेटिङ गरेर जिते ताराले सुमनले भन्ने। ती कुराहरू अब हाम्रो अगाडि त कसैले नभन्ने, पछाडि भन्ने, पछाडि भनेको कुरा कानमा त आइपुग्छ फेरि, यत्रै त छ इन्डस्ट्री कत्रो छ र। ती कुराहरूले गर्दा अब ब्याकबाइटिङहरू धेरै हुन्छ। मलाई त आजभोलि वास्तै लाग्न छोडिसक्यो, अब धेरै भोगियो पनि। अब फेरि मेरो बानी अलिक सहनशीलै छ, फेरि सानोतिनो कुराहरू मैले त्यति धेरै मनमा ठुलो बनाएर लिइराख्दिनँ। सुनिन्छ अब साथीभाइले स्ट्याटसमा पनि पेलिरहेको हुन्छन्, हस् नमस्कार भन्ने चुप लाग्ने, अब खासै त्यो धेरै मनमा लिएन।
गीत चाहिँ यहाँले त्यो हुन्छ नि बाल्यकाल बेलादेखि नै गीत सङ्गीत प्रति यहाँको रुचि थियो अथवा पछि आएर यहाँको त्यो परिवर्तन भएको हो?
गीत त गाउँथेँ मैले सानैदेखि, नाच्नु गाउन बजाउन अलि टाढै हो, तर त्यस्तो धेरै सपना नै यही भन्ने त थिएन। गाउँमा पनि यसरी धेरै गाएको जस्तो मैले मान्दिनँ। पढाइमा चाहिँ अलिक बढी फोकस थिएँ म। लगभग 7 कक्षासम्म त बोर्डिङ पढेको, त्यहाँ पढाइ बाहेक दायाँमा केही गर्नै पाइएन। यता सरकारी स्कुल त्यो पनि कसरी मेसो मिल्यो भने अब सरकारी स्कुल पढाउने टिचरको छोराछोरीलाई बोर्डिङ पढाउन नपाउने भन्ने एउटा त्यो अभियान जस्तो आयो। अब ड्याडीले सरकारी स्कुल पढाउनुहुन्थ्यो, मलाई बोर्डिङ पढाउन अब नमिल्ने भयो। त्यस पछाडि सरकारी स्कुल झरेर 8 क्लासदेखि चाहिँ अलिअलि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटीतिर नाच्ने गाउने, अलिअलि हार्मोनियम बजाउँथेँ, मादल उ बेला नि राम्रै बजाउँथेँ मैले। त्यसरी हो। गीतै भन्नाले त्यो भयङ्कर गीतै त गाउँथेन मैले पहिला, पछाडि यतै लागिसकेपछि परिष्कृत हुँदै गयो प्रतिभा, नत्र भयङ्कर गीत चाहिँ मैले त्यो बेला गाउँथेन। मभन्दा धेरै राम्रो गाउनेहरू हुनुहुन्थ्यो मेरै क्लासमा पनि।
भनेपछि अहिले त अब गीत नै मेरो भविष्य हो भन्ने छ अथवा होइन फेरि बिचमा मोडिन सक्छ, के छ?
अहिले त गीत सङ्गीत बाहेक केही देख्दै देख्दिनँ मैले, अब जे छ यही छ, नसा नसामा रगत रगतमा भने जस्तै छ अहिले त। किनभने अब पढाइ कन्टिन्यू छ भन्ने जस्तै मात्रै भएको छ, त्यतातिर धेरै समय दिएर अध्ययनलाई अगाडि बढाउन पाइएको छैन। वैदेशिक रोजगार एउटा विकल्प हो, अब त्यो विषयमा यता केही हुँदै भएन भन्ने सोच्ने हो।
अहिले राम्रो भइरहेको बेलामा यतै केही गरौँ, अब सबै साथीहरूको तपाईँहरू जतिको मान्छेहरूको सपोर्ट भयो भने आफ्ना सिर्जनाहरूलाई चलायमान बनाऊ, यतै जे छ यहीँ छ भन्ने मात्रै छ अहिले। गीत सङ्गीत पर चाहिँ केही सोच आएको छैन यति बेला।
भनेपछि अहिलेसम्मको यो यात्रामा यहाँले लाइभ दोहोरी मात्रै प्रतियोगिता मात्रै भिड्नु भयो अथवा अफिसियल गीतहरू पनि केही बजारमा आएको छन्?
अफिसियलहरू पनि छन्, लगभग आफूले गाएका लेखेका सिर्जना गरेका जम्मा जम्मी 8-10 वटा गीतहरू भइसकेका छ। 8-10 वटा चाहिँ छ। लाइभ दोहोरी युट्युबमा पनि राम्रै छ, प्रतियोगिता त अब भइ नै हाल्यो मूलधार।
भनेपछि अबको योजना भनेको फेरि आफ्नै अफिसियल गीतहरू गर्ने पनि छ।
हजुर, अब टिकिराख्नलाई गर्ने सिर्जना नै हो सबैभन्दा। सिर्जना बिक्यो भने सर्जक बिक्ने हो, गायक बिक्ने हो, गायिका बिक्ने हो, सङ्गीतकर्मीहरू बिक्ने हुन्। त्यही भएर सिर्जनामा चाहिँ अलिकति बल गर्न मन छ। भेगी हिसाबले पनि अब सिर्जनाकै माटो हो हाम्रो त। अग्रजहरू थुप्रै बागलुङका अग्रज सर्जकहरू हुनुहुन्छ, उहाँहरूकै बाटो पछ्याउँदै सिर्जनाहरू केही राम्रा पनि भएको छन्, अझै राम्रो बनाउने सिर्जनाहरू राम्रो राम्रो गर्ने सोच छ, गरी पनि रहेको छु अलिअलि।
ताराजी, यहाँको पनि गीत अब आफ्नै बारेमा धेरै यहाँको गीत एकदमै चर्चामा आएको थियो होइन। जस्तो अबको योजना यहाँको के छ? जस्तो बिचमा पहिला शिक्षिका बन्नुभयो होइन, त्यसपछि निरन्तर परिवारको सपोर्ट नहुँदा पनि यही क्षेत्रलाई अँगाल्दै यहाँसम्म आउनुभयो। धेरै दर्शक श्रोताले यहाँलाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन। अब चाहिँ के छ, भविष्य नै मेरो यही नै हो अथवा होइन ए योबाट खुट्टा तान्नेहरू धेरै हुने रहेछन्, यो क्षेत्र छोडिदिउँ कि क्या हो भन्ने खालको त्यो सोच आउँछ, के छ?
होइन, यो क्षेत्र नै छोड्छु भन्ने त योजना छैन। अझै यो क्षेत्रमा राम्रो गरेर अलि धेरै कार्यक्रमहरू गरेर अलि धेरै देश विदेशमा बोलाइदियो हुन्थ्यो भन्ने छ। त्यही हो, अलि विदेशतिर अलि बढी कार्यक्रमहरूमा बोलाइदियो हुन्थ्यो भन्ने अलि अर्को योजना। र विशेष गरी अब अहिले रनिङ सिल ताततातै जितेको बेलामा अब यसो एउटा सिर्जना पनि भाइको राम्रो रहेछ, गरौँ कि भन्ने सल्लाह पनि छ।
दुईजनाको सहकार्यमा।
राम्रो रहेछ, अस्ति भाइको गीत पनि सुने, सायद मैले पनि योजना बनाइरहेको छु एउटा चाहिँ दिदीभाइको एउटा गीत चाहिँ ल्याउनुपर्छ कि यो बेलामा, किन भन्दा सम्झना पनि हुन्छ भोलिको लागि होइन। किन भन्दा यति बेला जितेर हामीले यो गीत गरेको थियौँ भन्ने, अब भाइलाई नै गर्नुहोस् भन्ने होइन, त्यो चाहिँ मैले गर्ने, भाइलाई चाहिँ भनेको थिएन, ए हजुरको बाट भने होइन, एउटा सरप्राइजको रूपमा भन्नु पर्ला भनेको, फेरि सोधिहाल्नु भयो, फेरि प्याट्टै बोल्ने बानी भनिहालेँ, गाह्रो छ फेरि मलाई नि। मैले सिर्जना गरेको गीतहरू दुई तिनवटा त आउँदैछन् बजारमा, अनि भाइले नि सिर्जना गर्नुभयो राम्रो रहेछ। अहिले एकजना दाइले पनि भन्नुभएको छ होइन, अनि दाइहरूले पनि सहयोग गर्छौँ भन्ने कुराहरू गर्नुभएको छ, त्यसरी एउटा गर्नु पर्ला भन्ने छ, आउँछ होला छिट्टै। अरू सबैभन्दा पहिला चाहिँ भाइसँगै गर्न पाएँ होइन, यो बेलामा गरेको जित्दै गर्दाखेरि एउटा सम्झना पनि हुन्छ, ल है गरेँ है भन्ने पनि हुन्छ भनेर दाइहरूसँग घर परिवारसँग सल्लाह गर्दैछु। जे गर्न पनि पैसा चाहिन्छ नि त होइन, सबभन्दा पहिला त पैसाको म्यानेज गर्नु पऱ्यो, सबभन्दा ठुलो त्यही रहेछ, पैसै रहेछ, अनि त्यही भएर गर्छु होला, त्यो गीत चाहिँ छिट्टै आउँछ होला।
पैसाको कुरा जोडिहाल्नुभयो होइन, रनिङ सिल जितेर यहाँहरूले 3 लाख प्राप्त गर्नुभएको छ दुईजनाले होइन। त्यो पैसा चाहिँ के गर्नुभयो त यहाँहरूले, हुन्छ नि?
अनि त्यो पैसा त अब बुवा आमाहरूलाई जे भन्नुहुन्छ त्यही गर्ने, बुवा आमालाई दिन्छौँ होला कामले, भाइले पनि त्यही हो, मैले पनि त्यही गर्नुपर्छ, भाइलाई पनि त्यही भन्छु होला। किन भन्दा हामीले गीत सङ्गीतमा चाहिँ छुट्टै तरिकाले खर्च गरिन्छ, मैले गरेँ भने पनि होइन, तर त्यो भनेको त एउटा बुवा आमालाई पनि त खुसी बनाउनु पऱ्यो नि, त्यही हो। सबभन्दा ठुलो जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो, कम्तीमा पनि पहिलो सफलता छ भाइलाई पनि बुवा आमालाई दिनु होला भन्छु, मैले पनि त्यही भन्छु, भाइले के गर्नुहुन्छ थाहा छैन, मैले त त्यही गर्ने हो।
भनेपछि
मेरो फेरि एउटा सजिलो के छ भने हामी मध्यमवर्गीय परिवार, मैले अहिलेसम्म कमाएर घरमा दिनु परेको छैन, दिए पनि लिनुहुन्न। भाइ अब आफ्नै हिसाबले उता सेटल छ, ड्याडीको पनि आफ्नै हिसाबले छ। मैले चाहिँ घरमा दिनु पर्दैन, बरु यता जति कमाउँछु भाडा तिर्ने पैसा बरु घरमै माग्ने अझै पनि होइन, माग्न मिल्छ, मैले मागेको छु भनेर सधैँ मागि त रहँदिनँ, तर कुनै दिन अप्ठ्यारो पऱ्यो भने ल यस्तो भयो भन्दाखेरि कहिले त तैँले कमाएको खै त नि भनेर सोध्नुहुन्न। त्यो हिसाबमा मलाई अलिक सजिलो छ। अब यो पैसा आयो भने चाहिँ अब सिर्जनामै खर्च गरौँ कि भन्ने छ, किनभने ठुलो रकम ठुलो सिर्जनामा खर्च गऱ्यो भने त्यसको परिणाम फल पनि ठुलो पाइएला भन्ने आश छ। त्यसलाई चाहिँ सिर्जनात्मक रूपमै प्रयोग गरौँ कि भन्ने छ।
आयो भने आउला।
जे होस्, यहाँहरू दुईजनाको सहकार्यको गीत छिट्टै सुन्न पाइयोस्, यहाँहरूलाई अग्रिम शुभकामना पनि छ।
आइहाल्छ नि।
एकदम एकदम धन्यवाद।
अब यहाँ त पोखरामा बस्नुहुन्छ, अहिले पछिल्लो समय लाइभ दोहोरीको एकदमै जस माहौल छ अहिले होइन, त्यहीबाट नै चर्चामा हुनुहुन्छ ताराजी होइन।
हो,
अब यहाँ पोखरामा हुनुहुन्छ, पोखरा र काठमाडौँ बस्दाखेरिको फरक यहाँले थोरै त अस्ति जित्दै गर्दा पनि भन्नुभएको थियो होइन, अबको सोच के छ यहाँको?
अब ठिक छ। अब यस्तो छ, पोखरा र काठमाडौँ बसाइको हिसाबले धेरै सहज पोखरा, इन्डस्ट्रीको हिसाबले धेरै सहज काठमाडौँ। अब म पोखरा भएर आज तपाईँले बोलाउनु भयो भने म आउनु भ्याउँदिनँ, बोलाइदिनुहोस् न भनेर मैले आफै रिक्वेस्ट गर्दा पनि उताबाट आउनु पऱ्यो, गाडी चढे पनि एक दिन लाग्छ पुरै। त्यो हिसाबले प्लेटफर्म र लाइमलाइटको हिसाबले धेरै पर छ पोखरा चाहिँ। बसाइको सहजताहरू छन्, हावापानीका कुराहरू, सरसफाइका कुराहरू त उता केही न केही तपाईँहरू घुम्न जाँदा पनि महसुस गर्नुहुन्छ। तर इन्डस्ट्रीमा केही गर्छु भन्ने मान्छे काठमाडौँ चाहिँ आउनुपर्ने रहेछ भन्ने बुझेको छु। अस्ति पनि जित्दै गर्दा सबैजना अग्रजहरूको एउटै सल्लाह के थियो भने काठमाडौँ आउने। त्यो भएर सोचिरहेको छु, अब बिस्तारै दिदीलाई एउटा यतै एउटा नजिकै कोठा खोजिदिनु भनिरहेको छु। अब भयो भने आएर यतै तपाईँहरूसँगै सङ्घर्ष फेरि जिरोबाट सुरु गरेर एउटा उचाइ प्राप्त गर्छु कि भन्ने आश छ।
खोजिदिनु
राजधानी राजधानी नै रहेछ, सङ्गीतको पनि देशको पनि।
यहाँ त अलि लामै समय भयो काठमाडौँ छिर्नु भएको होइन, भाइलाई चाहिँ यहाँको सुझाव के छ?
हजुर।
काठमाडौँ आउनु भन्नुभएको छ अथवा होइन भाइ उतै ठिक छ?
होइन, यस्तो छ, आएपछि त धेरै राम्रो हो नि त, नआउने भन्ने त कुरै हुँदैन। किन भन्दा भाइ जतिको प्रतिभाले होइन, एकदमै स्वर पनि त्यस्तै मिठो, शब्द सिर्जना पनि त्यस्तै, अनि आफूले पनि सिर्जना गर्न सक्ने, फेरि वाद्यवादन पनि सबैतिर त्यस्तो सबैतिर एकदमै जानेको भएको कारणले गर्दा काठमाडौँ त एकदमै राम्रो छ। भाइको लागि त बेस्ट ठाउँ हो काठमाडौँ। किन भन्दा आजभन्दा 1-2 वर्ष अगाडि आउनुपर्ने, अलि 1-2 वर्ष ढिला भयो भाइ भन्छु म त। किन भन्दा हामी सँगसँगै आएको भए भाइको चाहिँ हाम्रोभन्दा अझै माथि हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने प्रतिभाको हिसाबले हो नि त, हामी प्रतिभा हामीसित भएको अरू सबै चिज खोजिने, हामी भित्र भएको चिजलाई कसैले पनि खोज्न सकिँदैन कि। त्यसरी भाइसित भएको प्रतिभा त अनेक छ नि त। त्यस कारणले बजाउन भने बजाउन, गाउन भने गाउन, स्वर भने स्वर, अब नाच्न त देखाएन, नाच्छु पनि भनेपछि नाच्न पनि छन् होला भाइ, मोडल बन्ने जस्तो राम्रो पनि छन् होइन।
नाच्दिनँ।
आफ्नो गीतमा आफै यतिको मान्छेले आफ्नो गीतमा म आफै अभिनय गर्छु भन्ने पनि सक्छ नि त होइन। त्यस कारणले गर्दा काठमाडौँ धेरै सहज छ। अझ 1-2 वर्ष ढिला भएको पो भन्छु त म त। त्यो
जस्तो अब आउँदा त झन् उहाँलाई सहज छ, जस्तो यहाँहरूको बेला जस्तो यहाँहरूलाई त जस्तो बेलामा काठमाडौँ आउँदाखेरि केही न केही सङ्घर्ष गर्नु नै पर्यो, तर अहिले सुमनजी आउँदाखेरि त्यति साह्रो गर्नु नपर्ला होइन? के यहाँको अनुभव सुनाइदिनु।
सङ्घर्ष त गर्नै पर्छ। किन भन्दा सुरु सुरुमा त अलिकति सङ्घर्ष गर्नुपर्छ, अलिकति 1 घन्टा ढिला उठ्ने मान्छे छिटो उठ्न पर्यो।
त्यो आफ्नो ठाउँमा छ, तर जस्तो
सङ्घर्ष भनेकै त्यस्तो त्यस्तो चिजले हो होइन। अलिकति मान्छेहरूको हिसाबले त चिन्नुभयो होला, तर पनि त्यो चिनिराखेको मान्छेहरूले पनि मलाई जितिरहेको छ कि मलाई उछानिरहेको छ कि होइन, यत्तिको प्रतिभा भएको मान्छेले एउटा भनिराखेको हो नि त। जस्तै आफूले चिनिराखेको, आफूले भेटिराखेको, आफूले खोजिरहेको मान्छेहरू नि भाइ भोलि एक स्टेप माथि पुगिसकेपछि के भन्छन् भन्दा, ओहो मलाई जित्ने हो कि भनेर ती सोही बाटोलाई नि यो गलत बाटो नहिँड है यो भन्न पनि सक्छन् कि। यो चाहिँ म आफूले भोगेको कि, तर त्यो आफूले नै म यही बाटो सरर हिँड्छु, अलिकति बाटा काँडा साँडा हुन्छन् पन्छाउँछु भन्ने तरिकाले चाहिँ भाइलाई चाहिँ काठमाडौँ त उचित छ। 2-4 महिना हो, 2-4 महिनापछि सुमन फेरि छुट्टै सुमन भन्छन् क्या होइन। त्यो सङ्घर्ष हो त्यो।
होइन, सङ्घर्ष कस्तो हुन्छ भने काठमाडौँमा टिकिरहन सङ्घर्ष होला। अब आएर एकचोटि उही सुरुमा आउँदा खाना लाउन केही समस्या, दोहोरी साँझमा जागिर पाउन केही समस्या, त्यो चाहिँ भोग्नु पर्दैन मैले अब चाहिँ।
त्यही भन्न खोजेको मैले।
ती समस्या, ती सङ्घर्षहरू चाहिँ अब गर्नु पर्दैन, किनभने मेरो भागको सङ्घर्ष दिदीहरूले गरिदिइसक्नु भएको छ, मेरो भागको अलिकति सङ्घर्ष मैले मफसलमै गरिसकेको छु। अब दोहोरी साँझमै जागिरको लागि अथवा एउटा लाइभ दोहोरी कसैले गाउन देऊ न भन्नको लागि चाहिँ त्यति ठुलो सङ्घर्ष गर्न नपर्ला, तर टिकिरहन, यहाँ सबैभन्दा अगाडि रहन चाहिँ अब सङ्घर्ष त सबैका उही हुन्। अब जिरोबाट मैले सुरु गर्नु पर्थ्यो 2 वर्ष अगाडि भने अहिले चाहिँ केही नभए पनि 10बाट सुरु गर्नु पर्ला अब आएँ भने।
त्यो त
सुरुवाती यहाँको काठमाडौँ छिरेपछिको सङ्घर्ष के थियो सुनाउनु, जस्तो भन्छ कस्ता खालका सङ्घर्ष यहाँले गर्नु परेको थियो कि, जस्तो जो सहज थिएन कि अहिले जसरी लाइभ दोहोरीलाई हेरिन्छ त्यो बेला हेर्ने नजर बिल्कुलै फरक थियो कि?
अब सङ्घर्ष त अलिकति फरक रूपमै थियो। म त यस्तै प्रतियोगिता गाउँदा गाउँदै चिन्नुभयो, आउनु न भनेर आइसकेपछि सुरुमा त दोहोरी साँझमै गइयो होइन, अनि त्यसपछि दोहोरी साँझमै गइसकेपछि अब त्यति बेला त स्केल सिस्केल पनि भन्ने कुराहरू नि त्यो सङ्गीत पनि सिकेको थिएन मैले भने नि, केही नै जानिन्थेन, मान्छे पनि राम्रो थिएन यसै होइन। त्यसपछि दोहोरीबाट पनि निकालियो, धेरै कुराहरू छन् त्यो हामीले सङ्घर्ष गरेको कुराहरू। खासमा यस्तो थियो, त्यति बेला चाहिँ दोहोरी साँझमा के थियो भने त्यहाँ सुरुमा फरक साहु हुनुहुन्थ्यो मलाई राख्दा, त्यो राखिसकेपछि केही समयपछि चेन्ज हुनुभयो। चेन्ज भइसकेपछि एकदमै राम्रो खालको अनि हेर्दाखेरि है रूपमा आउनुभएको थियो। अनि त्यसपछि त्यहाँ वाद्यवादकको दाई हुनुहुन्थ्यो माथिपट्टि। अनि एकैचोटि मलाई चाहिँ त्यहाँको एउटा शब्दले मात्रै अहिले सुन्छ, तर मैले अहिले त्यसपछि पनि मैले धेरै मिहिनेत गरेँ। त्यसपछि म जहाँ भने पनि त्यहीँ गीत गाउन पुगेँ होइन। एउटा मात्रै शब्दले केले सुन्छ भने नानी गीत मात्रै होइन, त्यो शब्दले त जहिले पनि सुन्छ नि होइन। त्यो शब्दभन्दा नि आफूलाई नबनाऊँ भन्दा नि भन्न लाग्नुभयो, नानी गीत मात्रै गाएर हुँदैन, हेर दोहोरी साँझमा भनेपछि रूप हेर्न आउने हुन्, तिम्रो रूप नै छैन, त्यही भएर यहाँ काम पनि दिन्न भन्नु, त्यही हो क्या।
तर अहिले त त्यो हेर्ने दृष्टिकोण फरक भएको छ नि त होइन? जस्तो त्यो बेला त्यो भनिन्थ्यो भने अहिले चाहिँ शब्द ताराले चाहिँ राम्रो गाउँछ है भन्ने हिसाबले यहाँलाई एकदमै धेरै खोजी गर्नुहुन्छ नि त अहिले त होइन?
त्यो चाहिँ हो। अहिले चाहिँ त्यही दोहोरीबाट फेरि खुसीको कुरा चाहिँ पोहोर साल के भन्नुभएको थियो भने ल आउनु पऱ्यो, ताराले राख्नु पऱ्यो भन्ने कुरा छ। स्यालेरी कति हो भन्दाखेरि मैले भ्याउन्न भनेको पनि छु, त्यो कुराहरू पनि छ छन त। त्यो
जे होस् कसले के भन्यो भन्ने कुरालाई मतलब नगरिकन आफ्नो लक्ष्य के हो भन्ने कुरामा दृढता भएर अघि बढ्यो भने सफल भइन्छ भन्ने उदाहरण पनि त हो नि यो, होइन?
एकदमै हो।
अहिले चाहिँ अब त्यसरी त्यही दोहोरी साँझबाट बोलाउँदाखेरि चाहिँ आफूलाई त्यो फर्केर त्यो विगतलाई हेर्दाखेरि र अहिले चाहिँ कस्तो महसुस हुन्छ?
अहिले त म केही अगाडि छु होला, रूपले केही पनि गर्दो रहेनछ, खास गरी आफूले मिहिनेत गर्नुपर्ने रहेछ, सङ्घर्ष गर्नुपर्ने रहेछ होइन। मलाई त्यसै दिन उहाँले निकाल्दाखेरि नै तेरो रूप छैन, तैँले केही गर्न सक्दिनस् भनेर गाउँ फर्केर गएको भए त म कलाकारिता क्षेत्रमा हुन्थेन होला। तर मैले त्यति बेला उहाँले निकाल्नु भएपछि नि भोलिपल्टबाट म के गरेँ भने त्यो मित्रनगरको अहिले भत्किएको छ त्यो पुल होइन, त्यो पुलमा आउँदाखेरि म आउँदा जाँदाखेरि जहिले पनि डाको छोडेर रुन्छु, त्यो एउटा मेरो रुने ठाउँ पनि हो। र म त्यहाँको पुल मुनि गएर बसेर त्यहाँको साउनलाई ढाँट्न आउँथेँ कि, किनकि म काममा गएर आएँ भन्नु पऱ्यो नि त, त्यहाँ पैसा तिर्न पर्छ महिनापछि, 3-4 महिनाको स्यालेरी आएन, स्यालेरी आएपछि दिउँला भन्दा त झुटो बोल्न त सजिलो भयो, म जिन्दगीमा झुटो भन्ने त्यति नै बोलेको छु। अनि ढाँट्न सजिलो भयो। अनि पछि फेरि त्यतै बसभागतिरको दोहोरी साँझमा काम गरेँ। अनि पछि त विशाल रायमाझी दाईहरूको फ्यामिलीमा गएँ, सजिलो भयो। त्यति कुराहरू भएको छ।
अहिले त अब जस्तो आफ्नो गीतमा यहाँ आफै खेल्नुहुन्छ र पनि दर्शकहरूले कति मन पराइदिनु भएको छ होइन?
हजुर,
जुन उहाँले त्यस्तो व्यवहार गर्नुभयो, दर्शकको माया हो नि त, त्यो त अहिले त एकदमै यहाँले भरपुर पाइराख्नु भएको छ नि त होइन? त्यसले पनि
त्यो भनेको मलाई एकदमै उहाँ सायद उहाँले त्यस्तो गर्नुहुन्थेन भने मैले यति मिहिनेत पनि गर्ने थिएन होला, म छुट्टै ठाउँमा हुन्थेँ होला। मेरो त्यसपछि त्यो उहाँले त्यो जुन उहाँले मलाई एउटा सफलताको बाटो देखाइदिनु भएको भन्छु, उहाँले त्यस्तो गर्नुभएको थिएन भने मेरो बानी पनि सुध्रिन्थेन होला होइन, म पहिलाकै उसमा हुन्थेँ होला। म त्यति बेला म अझै आफ्नो अर्को पेसामा नाम ननिक्लिएर विरक्त लाएर हिँडेको थिएँ एकदमै। त्यो भनेको एउटा सफलताको ठुलो बाटो पनि सम्झेँ मैले। त्यसपछि त म त्यसपछिका मेरा दिनहरू नै फरक भयो क्या। त्यसपछि मैले फरक शैलीले नै काम गर्न थालेँ होइन। अब मैले केही गर्नुपर्छ भने अनि मैले त्यो कुराहरू पछि मिडिया मार्फत मात्रै भनेँ, सबैलाई ढाँटेँ, मैले केही पनि भनेन। टिप्स पनि कति धेरै पर्छ भन्थेँ भनेर भन्थेँ। अझै हाम्रो दरीमा त त्यहाँ यहाँ सुन्धारातिर त अझै धेरै टिप्स पर्छ नि त। अनि बसपार्कतिर त मलाई पहिला पनि काममा बस बस भन्दा नि त यतातिर टिप्सहरू धेरै पर्छ अरे, स्यालेरी भन्दा पनि टिप्सको माया धेरै हुने भनेरै आएको थिएँ कि म पहिला पनि। त्यही हो, त्यो कुराहरू नगरौँ, कति त्यही कुरा गर्छु कति रुन्छु भन्ने कुराहरू हुन्छ नि त। त्यो कुराहरू भइसकेपछि बिस्तारै खोल्दै जाँदाखेरि आँसु झरिहाल्छ। त्यो कुराहरू त्यही नै हुन् कुरा ती त।
सुमनजी, यहाँले चाहिँ जस्तो ताराजीले जस्तो सुरुवाती दिनमा दोहोरी साँझमै यहाँ लागिरहँदाखेरि अथवा भनौँ यो फिल्डसँग जोडिरहँदा अग्रजहरूबाट भनौँ न आफूभन्दा अग्रजहरूबाट यसरी हेपिनु परेको क्षण यहाँले भोग्नु परेको छ कि छैन?
त्यति धेरै त छैन। मैले सुरुवातमा काम गर्दा अब त्यो दोहोरी साँझमा अपहेलना हुने निकालिने कुरा त अब सामान्य मान्नु पर्यो, किनभने सबैले आफ्नो आफ्नो भागको सङ्घर्ष गर्नै पर्छ। तर अरू जति अरूको कहाली लाग्दो सङ्घर्षहरू सुन्छु, म आफूलाई अलिक भाग्यमानी पनि ठान्छु। फेरि त्यति धेरै सङ्घर्ष गर्नु परेन, किनभने स्ट्रङ फ्यामिली ब्याकग्राउन्ड प्लस पोखरामा पढेर जमेर बल्ल दोहोरी गरेको भएर त्यति धेरै भोग्नु चाहिँ परेन। दोहोरी साँझबाट मध्यराति निकालेको घटना चाहिँ हाम्रो पनि छन्। अब सिप नपुग्ने, कोही कोही कुराहरू गाउन नजान्ने पाखे भन्ने कुराहरू त अब सुनियो सुनियो, दुःख मानियो, रोइयो कराइयो, तिनैले फेरि पाठ सिकियो, तिनैलाई इख लिएर अलिकति गर्नुपर्छ केही भन्ने भयो। उहाँहरूलाई त धन्यवाद भन्ने हो अहिले त, उहाँहरूको कुरा काट्ने होइन, धन्यवाद भन्ने, किनभने उहाँहरूले त्यति नगरिदिएको भए सायद अब त्यसरी मलाई जुन दोहोरी साँझबाट निकालिएको थियो त्यही दोहोरी साँझमा 2 वर्षपछि त्यहाँको सिनियर कलाकार भएर जानु पाउनुको गर्व पनि छ फेरि छुट्टै। म चाहिँ गएँ फेरि त्यहाँ, दिदीले भ्याउन्न भन्नुभएछ, आफ्नो आफ्नो इगो होइन, म त्यहीँ जान्छु, अन्त जाँदिनँ, म त्यहीँ जान्छु भनेर त्यहीँ गएर काम गरेँ। त्यस्तै त्यस्तै हुन् कथाहरू। त्यत्रो गेस्टको बिचमा अब अलिकति गाली शैलीमा यस्तो मान्छे पर्दैन काम गर्न, अब साधन हुन्थेन, बसाइ 15-20 मिनट हिँड्दै लाग्थ्यो। राति 10:30 बजे, अब घरमा खाने के त्यति बेला दोहोरीमै खाना खाइन्छ भन्ने ढुक्क हुन्थ्यो। भोको पेट, अब परिवारलाई के थाहा छैन फेरि यी सङ्घर्षहरू, किनभने मैले थाहा हुनै दिइनँ, किनभने मेरो भएको सङ्घर्ष मैले गर्नुपर्छ भन्ने भयो। गाउँमा हुँदासम्म खोइ आँसु खसेको पनि थाहा पाउँदिनँ, भोक लागेको पनि थाहा, भोक कस्तो भन्ने कुरा थाहै पाउन दिनु भएन फ्यामिलीले। अलिकति दोहोरीमा लागिसकेपछि चाहिँ आफ्नो भएको सङ्घर्ष गर्दै गर्दा गाली के हो, हेला हुने भन्ने के हो, भोक के हो, पैसा के हो भन्ने चाहिँ पछि दोहोरी यहाँ दोहोरी यो लोक दोहोरीमा अझ यो दोहोरी साँझमा छिरेपछि चाहिँ अलिकति अनुभव गर्न पाइयो।
अब यहाँको जस 6-7वटै अफिसियल गीत बाहिर आइसकेका छन् भन्नुभयो, एउटा गीत सुन्छौँ अनि ताराजीको पनि सुन्छौँ अनि हामीसँग केही सेगमेन्टहरू छ त्यसमा जान्छौँ।
हुन्छ, केही समय पहिला मैले सिर्जना गरेको सुमन केसी, रिना केसीले गाउनुभएको छ, विप्लव खातीको लय सिर्जना, अलिअलि माया गरिदिनु भएको थियो। आजसम्म यो मनले चाहेको तिमी बाहेक छु सबै पाएको फुलको रसैले, ए यो मनले चाहेको तिमी बाहेक छु सबै पाएको फुलको रसैले, ए मैले झैँ माया तिमीलाई दिन्न कसैले, दिन्न कसैले, आहाई मैले झैँ माया तिमीलाई दिन्न कसैले, दिन्न कसैले। यो गीत चाहिँ केही समय अगाडि, 1-1.5 वर्ष अगाडि रिलिज भएको थियो।
आफू सिर्जना गरेर अरूलाई गाउन दिनुहुन्थ्यो।
हजुर, अब त्यही आर्थिक समस्याहरू धेरै हुन्छन्, अब उहाँहरूले चाहिँ गर्छु राम्रो लाग्यो भन्नुभयो, अनि ठिकै छ, आफू जसरी पनि जोडिने हो भन्ने भयो।
अब हामी यहाँको एउटा गीत सुन्छौँ।
अब मेरो त सबैभन्दा अन्तर्राष्ट्रिय श्याम राणा दाईको चाहिँ एउटा अन्तर्राष्ट्रिय गीत छ, तारा कोही छैन सारा, त्यही गाउनु थाला नि। हेर्दिन होइन मै राम्री छैन, आए पुड्की छु सानी छु, आए पुड्की छु सानी छु, अरू त मैले के जान्या छु र, आए गीत गाउन जानी छु, आए गीत गाउन जानी छु, ए तारा कोही छैन सहारा, तारा कोही छैन सहारा, तारा कोही छैन सहारा। Thank you.
यो गीतले त यति धेरै माया पायो, यति धेरै माया पायो होइन?
युट्युबतिर ठिक ठिकै भए पनि कार्यक्रममा चाहिँ एक ठाउँ कार्यक्रममा गयो भने यो गीत गाइसकेपछि अर्को ठाउँमा पनि बोलाउनु भयो, यो चाहिँ माया पाएँ हो। किन भन्दा यो गीत हाम्रो रबिन दाई र म रबिन दाईकै दोहोरीमा काम गर्ने क्रममा यसो बसेको बेलामा दाईले तारा कोही छैन सहारा भनेर जिस्काउनु भयो। ल त दाई यही गीत गर्दा गर्नु पऱ्यो मैले भनेर बनाएको, एकदमै माया गरिदिनु भयो। फेरि ठ्याक्कै नामसँग पनि जोडियो अनि आफ्नो नामसँग जोडिएको भएर नि खुसी लाग्छ।
अब हामीसँग पहिलो अनुभव भन्ने सेगमेन्ट छ। यहाँको पहिलो अनुभव यहाँहरूले सुनाउनु पर्ने हुन्छ। पहिलो पटक मोबाइल किनेर चलाएको र बोलेको अनुभव यहाँबाटै सुरु गरौँ, सुमनजीबाट।
पहिलोपटक मोबाइल मैले गाउँमै हुँदा नि म सानैमा मम्मीको मोबाइल चलाइरहन्थेँ। उहाँहरूले अर्को सेट लिएपछि मैले चलाउँथेँ। आफैले मोबाइल किनेर चलाएको त 9-10 कक्षामा होला। त्यति बेला भर्खर फोन गर्ने भन्ने अलिअलि सुरु भएको थियो। त्यही हो, 9-10 कक्षामा पढ्दा 69-70 सालतिर होला।
यहाँको पहिलो पटक त फोन हुन्छ नि, मोबाइल फोनमा बोलेको अनुभव त सुनौ न, के थियो यहाँको चाहिँ?
त्यसरी के थियो भने हाम्रो त मैले त मोबाइल त भन्दा नि पहिला म 6-7 कक्षामा पढ्दाखेरि के अरे फोन आउँथ्यो होइन, बुवा दाइहरू इन्डिया हुनुहुन्थ्यो। अनि के अरे म त आफैलाई हाँसो लाग्यो। के अरे मैले के भनेपछि बुवाले हेलो हेलो भन्नुभयो कि उयसमा फोनमा, अनि मैले फोन राखेर नमस्ते त्यो के त्यो चाहिँ एकदमै मलाई त्यसपछि सबैजना हाँस्नुभयो। 6 कक्षा पढ्दै थाहा नै थिएन यो मेरो मोबाइल त चलाइयो पछि मोबाइलको भन्दा नि यो छुट्टै छ कि। मैले यस्तो सेटको फोन थियो हो, अनि यस्तोमा स्कुल थियो, अनि नानी तिम्रो बाबाको फोन आहा भनेर सरले भन्नुभयो, फोन आहा रे अनि भनेर हाम्रो बुवा इन्डियाबाट फोन गर्नुभएको।
फोनमा बोलेको चाहिँ।
अनि गएको त हेलो भन्नुभयो, हेलो बुवा नमस्ते भनेर त्यो चाहिँ छ मेरो, यही हो मेरो अनुभव। तर मोबाइल चलाउँदा त के मोबाइल हातमा परिसकेपछि त त्यो पहिलो अनुभव थाहा भएन मलाई के गरेँ, तर यो चाहिँ बिर्सिनै नसकिने चाहिँ छ मेरो।
पहिलोपटक रेडियो सुनेको अनुभव?
रेडियो पनि सानैदेखि सुन्थेँ मैले। पहिलोपटक चाहिँ हाम्रो हस्तकेशी पवन भन्ने हाम्रो आदरणीय गुरु हुनुहुन्छ, धौलागिरी एफएम के बागलुङ एफएममा गीति कथा पढ्नुहुन्थ्यो उहाँले। त्यही पहिलो मोबाइलको पहिलो रेडियो अनुभव त्यही हो, गीति कथा राति शुक्रबार 10 बजे आउँथ्यो। रेडियोमा पहिलो सुनेको चाहिँ त्यो जस्तो लाग्छ मलाई।
यहाँको चाहिँ?
हाम्रो पनि एफएम त धेरै यता मुक्तिनाथ होइन, यता पाल्पातिरको एफएमहरू टिप्थ्यो हाम्रो भेगतिर। अनि मैले चाहिँ हाम्रो बुवाहरूले समाचार सुन्नुहुन्थ्यो, अनि सुरुमा हाम्रो बमबहादुर कार्की बुवाको गीत चाहिँ सुनेको थिएँ। अनि त्यही नै हो मैले पहिलोपटक रेडियोमा सुनेँ। अनि हाम्रो मम्मीले नै अलिअलि गीत गाए जस्तो गर्नुहुन्थ्यो। अनि अस्ति म त्यहाँ परिषदमा हुँदा पनि नाचेँ, त्यही याद पनि भयो। त्यो पानको पात भन्ने गीत त्यही सुनेको छु रेडियोमा, मुक्तिनाथ रेडियो सुनेको मैले सुरुमा।
पहिलोपटक टिभी हेर्दाको अनुभव चाहिँ?
पहिलोपटक त हामी हाम्रो घरभन्दा तलको दाइले विदेशबाट एउटा टिभी ल्याउनु भएको थियो। अनि हामी ढोका लाएर त्यो फिल्म, त्यो धड्कन फिल्म हेर्न भनेर गयौँ तल। त्यो धड्कन, त्यो रेखा थापा अनि अरुणिमा लम्सार, निखिल अनि अर्को के अरे को छन् कि त्यसमा निखिल उप्रेती। अनि त्यो फिल्म हेर्न हामी गयौँ, त्यही हो ढोका लाएर कति 6 बजीतिरै भात खाएर गयौँ। त्यही हो टेलिभिजनको पहिलो
जस टिभीमा पहिलोपटक फिल्म नै हेर्नु भएको थियो यहाँले चाहिँ।
फिल्म नै हेरेको मैले टिभीमा,
यहाँको चाहिँ?
हाम्रो चाहिँ टिभी थियो, घरमै थियो।
चक्का लगाएर।
त्यो समाजमा अलिक पहिलो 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 टिभी बागलुङ केबल भन्ने एउटा च्यानल आउँथ्यो, त्यहाँ गीतै मात्रै बज्थ्यो। दिनभरि गीत हेर्ने नाच्ने त्यस्तै थियो। बेलुका स्कुलबाट आएपछि सबै टोलको मान्छेहरू जम्मा हुनुहुन्थ्यो, हामी नाच्थ्यौँ, गीत हेर्ने, पहिलो अनुभव त्यस्तै थियो टिभी।
पहिलोपटक जागिर गरेको अनुभव र पहिलो कमाइ कति थियो?
जागिर, पहिलो जागिर त दोहोरी साँझकै होला। दोहोरी साँझमै जागिर गरेँ, त्यहाँभन्दा पहिला छैन होला। दोहोरी साँझको जागिर 3 महिना बिना तलबमा र पहिलो तलब 3500 रुपियाँ। त्यसपछि
कसरी जस्तो हुन्छ नि, पहिलोपटक दोहोरी साँझमा जाँदा कसैको माध्यमबाट जानुभएको थियो, कोही आफन्तले अथवा आफै मलाई जागिर दिनुहोस् न भन्दै जानुभएको थियो?
यस्तो थियो, म +2 पढ्दा दिनभरि, अब बिहान क्याम्पस हुन्थ्यो, दिनभरि खाना बनाउने, पढ्ने, होमवर्क यताउता गर्दा अनि दिनभरि बोर हुन्थेँ। अनि पोखरामा चिप्ले ढुङ्गा भन्ने एउटा ठाउँ छ, म बस्थेँ अलिक तल फेवातालको साइडतिर। अनि चिप्ले ढुङ्गा ठुलो बजार, भर्खर 1 वर्ष भएको पोखरा गएको, रमाइलो लाग्थ्यो। त्यहाँ उभिरहेको थिएँ, त्यहाँ जान्थेँ म बस चढेर 10 रुपियाँमा बसले लगिदिन्थ्यो। मजाले बजार हेर्ने, त्यहाँको रौनकता हेर्ने गर्थेँ। एकजना अहिले जापान हुनुहुन्छ दाइ, लोकदोहोरी गायक नै हो उहाँ पनि, ईश्वर खड्का विशाल भन्ने एकदम सम्झना छ दाइ। उहाँ चाहिँ त्यहीँको नजिकैको दोहोरीमा काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई चिनिहालेँ, दाइ नमस्कार भने, यताउता गफसफ, ल म यसरी दोहोरी साँझमा काम गर्छु हेर्न जाने र भन्नुभयो। अनि झाम कस्तो हुन्छ भनेर रङ्गरङ्गमा गीत सङ्गीतमा अलिअलि चासो।
त्यही रसरङ्गमै गएको, भित्र जाँदा निलो रातो बत्ती झलमल्ल थियो, एकछिन झलमल्लमा अलमल्ल परियो। अनि त्यसपछि दाइले एउटा गीत गाउँछस् र भन्नुभयो, अनि स्कुलतिर अलिअलि गाउने, अनि एउटा दोहोरी गाएँ, 8-10 टुक्का फर्काउन सकेँ। अनि त्यहाँ मेरो दिमागमा के पुऱ्यो भने अब पार्ट टाइम जागिर पनि, अनि अब यो गीत पनि गाउनु पाइने, पैसा नि अलिअलि कमाइने, 11 बजी दोहोरी बन्द हुन्थ्यो, क्याम्पस पनि डिस्टर्ब नहुने भन्ने सोचले त्यसरी सुरु गरेको, त्यो दाइको सल्लाहले।
पहिलो कमाइ चाहिँ 3500 भन्नुभयो।
3 महिना त्यसपछि फेरि अब त्यहाँ आफूले गीत गाइसकेपछि सबै जानेछु जस्तो लाग्यो। जब खास दोहोरी साँझको मैदानमा उत्रेपछि केही पनि जानेको रहेनछु मैले त। अनि त्यो दोहोरी साँझबाट चाहिँ निकालियो, अर्को दोहोरीमा गएर सङ्घर्ष गरेँ। 3 महिना बिना तलब बिना टिप्स, भात खाने मजाले काम गर्ने। 3 महिनापछिको पहिलो तलब चाहिँ 3500 रुपियाँ थियो।
यहाँको चाहिँ पहिलो जागिर त्यो शिक्षण पेसा नै हो अथवा?
हो, पहिला चाहिँ मैले 15,000मा बोर्डिङमा पढाएको। मेरो त सुरुमै 15,000बाट सुरु गरेको पैसाको लागि त। अनि त्यसपछि सरकारी स्कुलमा पहिलो, अनि पहिलो तलब बुझेर मैले अनि हाम्रो घरमा के अरे भैँसी किनेको, के भैँसी किन्ने भन्नुभयो मम्मीले, अनि त्यसमा थपेर किनेको, त्यही हो।
पहिलो कमाइले भैँसी किन्नुभयो भनेपछि त यहाँको त पहिलो कमाइ नै राम्रो रहेछ नि त होइन? जस्तो त्यो कमाइलाई नराम्रो भन्न मिल्दैन नि त।
हजुर, मिल्दैन।
गाएर नै पहिलोपटक कमाएको चाहिँ कति थियो त्यो त?
गीत गाएर त मैले त्यही त प्रतियोगितामा हिँडेँ, कति कमाएँ पहिलो कमाएँ भन्ने यादै गर्दिनँ गीतबाट त होइन। अनि मेरो त त्यही पेसा थियो, त्यही पेसाको पहिलो कमाइ चाहिँ त्यही हो, याद पनि त्यही हो। र पेसामा यो दोहोरी साँझमा आएपछि त मैले 8,000मा हो सुन्धारा त्यही निकाल्ने दोहोरीमा 8,000मा सुरुमै लागेको थिएँ, त्यही हो।
यहाँ त गीत गाउने सिलसिलामा विदेश पनि पुग्नुभयो होइन?
हजुर हो, दुईवटा, जापान र हङकङ।
कतिवटा देश जानुभयो? दुईवटा। कुन कुन थियो? पहिला जापान जानुभयो अनि हङकङ।
हजुर,
त्यो पहिलोपटक विदेश जाँदाको अनुभव सुनाउन।
रमाइलो छ।
सुनाउन।
अब के थियो भनेपछि म त फेरि एकदमै राम्रो मान्छेहरूसँग परेँ, समीक्षा गइराखेको मान्छेसँग होइन। अनि त्यहाँ प्लेन छुट्नु लाग्यो है दिदी भनेको भनिरहेकी छिन् उनले। अनि मैले फोटो खिचेको खिचेको गर्थेँ कि त रमाइलो लागेर, त्यही हो त फेरि त्यति हो।
अनि प्लेन चढ्दाखेरिको अनुभव चाहिँ?
त्यस्तो केही पनि भएन, यही नेपालमै जस्तो भयो। त्यहाँ त्यो के छ भन्दा खाना असाध्यै मिठो, त्यहाँको भित्रको खाना, प्लेनभित्र दिने खाना चाहिँ बेसरी मिठो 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 खाना पाइने। अनि कति बेला पुगेको थाहा नै नहुने, त्यही हो।
जस्तो हामीले विदेश भनेपछि चाहिँ एकदमै ओहो कस्तो होला भन्ने त्यो सोच आउँछ नि त होइन, पहिलोचोटि एकचोटि पनि नजाँदाखेरि त। त्यो यहाँले चाहिँ जानुभन्दा अगाडि के सोच्नु भएको थियो र त्यहाँ पुगेपछि के पाउनुभयो?
त्यहाँ पुगेपछि त म फेरि 7 दिन रोएर आएँ। त्यहाँको दुःख देखेँ नि त। मेरो दाइ नि जापान हुनुहुन्छ। ए हाम्रो त बिचरा दाईहरू भाइहरू जापान छन्, पैसा पठाइदिन्छन् हामीलाई त भनिन्छ, भेट्न पनि नपाउने कि आफन्त समय नै नमिल्ने। त्यहाँ माया के हो होइन, हामी अहिले यति समय निकालेर बोल्न पाइराखेको छ, अहिले भर्खरै एउटा मान्छेलाई भेट्न पाइराखेको छ। अनि मैले भाइलाई विदेश जान्छु भन्दै गर्दै नि हिजो भने कि विदेशमा नि सजिलो त कहाँ छ र बाबु, कति धेरै दुःख छ भने कि मैले हिजो। न त्यहाँ गएपछि त्यो न आफन्तपन भन्ने के हो भन्ने कुराहरू महसुसै गर्नको लागि पनि कम्तीमा पनि समय कुर्न पर्ने कि त्यस्तो छ, गाह्रो छ नि त्यहाँ गएपछि त्यो हो। अब आफ्नो आफ्ना मान्छेहरू भइसकेपछि अझै धेरै गाह्रो हुने कि त्यो त्यस्तो छ त्यहाँ फेरि पुगिसकेपछि।
त्यहाँको त्यो स्थिति देखेर रुनुभयो अथवा आफैले पनि केही दुःख पाउनु भएर रुनुभयो?
मैले त केही दुःख पाएन, मलाई त के दुःख पाउने हो र। दाईहरूले बोलाउनु भएको थियो, गएँ। अब होटेलमा राखिदिनु भएको थियो, भात खाने, अब सुत्ने, मलाई त केही नै छैन त्यो, के दुःख भएर रुने होइन। हामीलाई त त्यसैमाथि पनि हाम्रो त्यहाँ बागलुङको संस्था भनेपछि एकदमै सबैले जापानमा गएपछि मान्ने होइन, सबै बागलुङ्गेहरू हुनुहुन्छ त्यहाँ होइन। अनि त्यसमाथि पनि त्यो के त्यतिको त्यो दुःख होइन, उहाँहरूको दुःख देखेर चाहिँ होइन, त्यति धेरै दुःख गर्ने मान्छेले पनि हामीलाई माया गरेर अझै भन्ने कुराहरू त्यहाँ त्यो कुराले हो, नत्र त हामीलाई त कहाँ दुःख दिने र। हामीलाई एउटा के अरे यहाँबाट एक पाइला हिँडेर पर जाँदा पनि कतिको गाह्रो छ भनेर सोध्ने त्यस्तो हुन्छ। अझ यहाँभन्दा विदेशमा, यहाँको कार्यक्रमहरूमा भन्दा विदेशको कार्यक्रममा त असाध्यै माया पाइन्छ बेसरी नै। र के अरे गाह्रो भएपछि केही भएपछि हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू पनि जोडिन्छ नि त त्यहाँमा त्यस्तो।
पहिलोपटक आफ्नै अफिसियल गीत रेकर्ड गर्दाको अनुभव सुनाउन।
मेरो पहिलो गीत त रेकर्ड त भयो, बजारमै आएन।
किन?
अब पोखरा अलिक पहिल्यै हो, लगभग त्यो सुरु सुरुमै हो। एउटा राम्रो गीत कोही अग्रजबाट पाएर मैले गर्छु पनि भने, पछाडि त्यो रेकर्ड पनि गरियो आएर मालाश्री स्टुडियोमा होला, मालाश्री हो कि जस्तो लाग्छ, मालाश्री स्टुडियोमा आएर रेकर्ड पनि भयो। पछि मिक्सिङ हुँदै गर्दा त त्यो गीत जुधेको रहेछ धेरै भाकाहरूसँग। त्यसपछि त्यसलाई त्यो काम यत्तिकै यत्तिकै भयो। पहिलो विसल गीत रेकर्ड त्यस्तो छ। अब स्टुडियो छिर्दाखेरि चाहिँ अलिकति अचम्म लाग्ने, बाहिर गाइरहेको माइकभन्दा अलिक फरक, सबै त्यहाँ ठुल्ठुलो कलाकारहरू, अब त्यो बेला सबै चलेको कलाकार आँखा अगाडि देख्नुपर्ने, आफूले केही पनि जानिन्न, जानेको हुन्न, डर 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 अलिकति लाज, त्यो खालको अनुभव भयो। त्यो गाएको गीत फेरि बजारमै आउनु पाएन फेरि।
यहाँको चाहिँ?
मैले पहिलो गीत गाउँदाखेरि 2-3 दिन लगाएर गाएको अनुभव के भन्नु, अब पहिला थाहा थिएन नि त, अझै भाइहरूले जस्तो मैले त्यति सङ्गीत नै नसिकिकन फेरि आएर गीत गाउँ गर्छु भनेर लागिहालेँ। गर्दाखेरि 3 दिनमा रेकर्ड भएको प्रकाश पराजुली र मैले गाएको एउटा तिजको गीत बजारमा आयो अनि खुसी लागेको थियो। अब त म राष्ट्रिय कलाकार भएँ भन्ने, त्यही त गीत निकालेपछि एउटा गीत रेकर्ड भएपछि राष्ट्रिय कलाकार हो भइन्छ अरे भन्ने थियो नि त त्यति बेला भान, अब त्यही हो।
पहिलो पटक कोहीप्रति आकर्षण भएको अनुभव?
त्यस्तो त छैन मेरो,
छँदै छैन। हुन्छ नि त, जस मनपर्ने त हुन्छ नि त, त्यो नराम्रोले मात्रै नल्याउ कि हुन्छ नि त, एउटा आकर्षण हुन्छ नि, कोही व्यक्ति यत्तिकै पनि चिनेकै छैन र पनि मनपर्ने त्यो खालको हुन्छ नि त, त्यस्तो यहाँको छ कि छैन? हो, अवश्य पनि होला।
छैन के भन्न सक्नु। यस्तो चाहिँ थियो है, के अरे पढ्ने बेलामा चाहिँ एकजना साथी एकदम फर्स्ट फर्स्ट हुने केटा चाहिँ थियो। त्यो साथीसँग अहिले के गर्छन् मलाई चिन्दैन होइन, असाध्यै मन पर्थ्यो, त्यही हो, त्यो अनुभव चाहिँ त्यही होला। सोधिहाल्नु भयो भनिदिइहालेँ।
ऊ पढ्न जान्ने भएर।
पढ्न जाने भन्दा नि मान्छे पनि राम्रो थियो, अनि फेरि पढ्न पनि जान्ने। यो 8-9 कक्षातिर पढ्दाखेरिको अनुभव चाहिँ उसलाई चाहिँ मैले चाहिँ मन पराउँथेँ, त्यही हो।
तर उहाँलाई भन्न चाहिँ सक्नु भएन।
अँ भन्नेन, अहिले बिहे गरेको छैनन् होला तिनले पनि।
अहिले उहाँबाटै बिहेको प्रस्ताव आयो भने स्वीकार्ने कि नस्वीकार्ने?
विदेशतिर हुनुहुन्छ होला, बिहे गर्नु भएन होला।
अब उहाँबाटै जस्तो यहाँले बच्चै बेला मन
होइन छैन होला अहिले त। उहाँको अब उहाँसँग त मेरो बोलचालै हुँदैन, उहाँको परिवेश छुट्टै छ होला, मेरो परिवेश छुट्टै भयो। तर त्यो त्यति बेला चाहिँ मलाई राम्रो लाग्थ्यो।
तर पनि एउटा राम्रो लाग्थ्यो, तर त्यसरी आफूले कुनै बेला मन पराएको मान्छेले अहिले प्रस्ताव गर्यो भने चाहिँ गर्ने कि नगर्ने मात्रै।
अनि त्यो थाहा भएन, उहाँले अब मलाई चिन्न नि सक्नुहुन्छ नचिन्न नि सक्नुहुन्छ, त्यस्तो कुरा हो।
यहाँको चाहिँ पहिलो पटक कोहीप्रति?
आकर्षण विकर्षण त भइरहन्छ, झन् हाम्रो क्षेत्रमा त कति हुन्छ कति हुन्छ, आज एउटा मनपर्छ भोलि अर्को मनपर्छ, फेरि यो क्षेत्रै त्यस्तै हो। स्कुलतिर हुन्थ्यो अलिअलि हेर्दा ओहो कस्तो राम्रो भन्ने खालको, हेर्दै ट्याक्क अलि राम्रो मान्छे देख्यो भने आकर्षण भइहाल्ने, यही हो मेरो संसार भन्ने हो नि, भोलिपल्ट फेरि मतलबै नहुने त्यस्तो हुन्थ्यो। अहिले त सबै मेरो आकर्षण भएको केटी सबको बिहे भइसक्यो।
पहिलो पटक आफूले जस हुन्छ नि अग्रजहरू के कलाकार गायकहरू टिभीमा रेडियोमा सुनिरहेको कलाकारहरू, उहाँहरूसँग पहिलो पटक भेट्दाको अनुभव को को हुनुहुन्थ्यो र उहाँसँग भेट्दाको अनुभव?
यता पछिल्लो समय त अब सबै अग्रज आदरणीय दाइ दिदीहरूसँग भेट भइरहन्छ। पहिलोपटक चाहिँ एकदमै आफूले रुचाउने हेरिराख्ने मध्ये चाहिँ एभरेस्ट पोखरा दोहोरी स्टार भन्ने एउटा कार्यक्रम भएको थियो। त्यसमा राजु परियार दाइ आउनुभएको थियो जजमा। अनि त्यो दाइको शैली, राजु दाइले अनुजहरूलाई माया गर्ने र जुन शैली, हामीसँग कहिल्यै भेटघाट चिनजान छैन तर पनि वर्षौँको चिनजान जस्तो भाइ ल भन्ने ठट्टा गर्ने, हाँसो मजाक गर्ने, नाम लिएर बोलाइदिने, दाइलाई बल्कि भर्खर थाहा छ बाहा के मेरो नाम पनि हाम्रो नाम पनि सबै थियौँ त्यहाँ। मेरो नाम सुमन हो भन्ने दाइलाई भर्खर थाहा, है सुमने भन्ने पहिल्यैदेखि चिने जस्तो। त्यो बेला चाहिँ राजु दाइको सरलताले एकदम लोभ भएको थियो, एकदमै ड्रिम कम ट्रु टाइपको एउटा पल चाहिँ त्यति बेला 76-77तिर राजु परियार, आदरणीय राजु परियार दाइलाई भेटेको मैले, त्यो बेला चाहिँ एकदम खुसी लाग्थ्यो।
यहाँको चाहिँ?
मैले चाहिँ हाम्रो उहीँको गाउँको अलिक कता हुनुहुन्छ कुन्नि मोहन गिरी भन्ने, कता फेरि मेटौँ खै कति साह्रो देख्न मन लागेको छ, शनिबार भेटौँ है भन्ने गीत छ उहाँको। सबभन्दा पहिला सुरुमा उहाँलाई देखेको कि मैले कलाकार मध्येमा, ओहो आज त म त ठुलै संसार जितेँ होला भनेर घरमा गएर मम्मीसित मम्मी मैले मोहन गिरीलाई देखेर आएँ आज, कस्तो मिठो गीत गाउनु हुने रहेछ भनेको छु होइन। अरू दाइ दिदीहरूलाई त बिस्तारै लगभग लगभग कार्यक्रमतिर बोलाउँदा सबैलाई देख्यो। फर्स्टमा एकदमै खुसी भएँ म। त्यति बेला मोबाइल सोबाइलको जमाना थिएन, अलि अलि अगाडि नै होला, धेरै स्कुल पढ्दै गएको अलि अगाडि नै होला, मोबाइलहरू पनि थिएन, यस्तो फोटोहरू खिच्ने जमाना पनि थिएन। भए पनि फेरि मैले त्यस्तो फोटोसोटो खिच्नु थिएन, हेर्ने हो अगाडि, बोल्ने हो, रमाइलो लाग्ने हो। त्यस्तो फोटोसोटोमा म त्यति उ गर्ने थिइनँ होइन। अनि त्यही भएर उहाँलाई हो देखेको, मोहन गिरी दाईलाई, अनि एकदमै खुसी लागेको थियो। दाई कता हुनुहुन्छ कुन्नि, दाईलाई अहिले धेरै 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 नमस्कार छ होइन। त्यो गीत पनि मन पर्थ्यो, कता पिर मेटौँ है, कति साह्रो देख्नु मन लागेको छ, शनिबार भेट्न है भन्ने स्कुलमा गाउने। अब स्कुलमा पढाइ शनिबार बिदा हुने, त्यही कारणले गर्दा पनि होला दाईलाई पनि। अनि अरू अग्रज दाईहरू त सबैसित एकदमै एकैचोटि जस्तो जस्तो भेट भइयो कि गाउने क्रममा। अब कति बेला को दाईसँग कति बेला को दिदीहरूसँग भेट भइहाल्यो। त्यो छ मेरो सबैभन्दा।
हाम्रो पहिलो अनुभव सेगमेन्ट सकिएको छ, कस्तो लाग्यो यहाँहरूलाई?
यो पहिलो अनुभव हो, यो पहिलो अनुभव सेगमेन्ट पनि मेरो पहिलो अनुभव भएको भएर रमाइलो लाग्यो।
यहाँलाई चाहिँ?
एकदमै रमाइलो लाग्यो।
अब अर्को सेगमेन्ट छ पैसाका कुरा भन्ने, यसमा हामी पैसाकै कुरा गर्छौँ। पैसाको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ ताराजी?
यस्तो छ, भनिन्छ पैसा केही होइन भनिन्छ, तर पैसा नै सबै थोक हो होइन। मान्छेलाई जीवनमा एउटा महत्त्वपूर्ण चिजमध्ये पैसा पनि एक हो। पैसाले मान्छेहरूले भनिन्छ नि आफन्त ठिक हो, पैसाले केही गर्न सकिन्न भने त्यो पैसाले नै आफ्नालाई पराई, पराईलाई आफ्नो बनाएको छ। र मैले पैसालाई कसरी हेर्छु भन्दा जीवनको एउटा अपरिहार्य चिजमा नभई नभने चिजमध्ये पनि एउटा पैसा पर्छ होइन। त्यस कारणले गर्दा पैसा पनि एउटा आवश्यकता हो।
यहाँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ पैसालाई?
छोटकरीमा भन्दा आवश्यक, अपरिहार्य, तर सबथोक होइन।
1 करोड तपाईँसँग छ भने त्यसलाई के के गर्नुहुन्छ? लाख त हात परिसकेको छ, तर अब
1 करोड, 1 करोड पहिला त सिर्जनामै खर्च गरिन्थ्यो होला अलिअलि त, केही यसो आफूले राम्रो मानेर साँचेर आफ्नै लागि साँचेर राखेका डायरीका पाना पल्टाएर सिर्जनाहरू केही गरिन्थ्यो होला। त्यो बाहेक आफ्नो परिवारको खुसीको लागि के के गर्न सकिन्छ, आफ्नो व्यक्तित्व विकासको लागि के के गर्न सकिन्थ्यो, तिनै कुरा होलान्। अब सोचेकै छैन 1 करोड त कहिले होला भन्ने।
यहाँ चाहिँ के गर्नुहुन्छ 1 करोड हात पऱ्यो भने?
तपाईँ चाहिँ 1 करोड हात परेपछि के गर्नुहुन्थ्यो होला?
यहाँले भनेपछि भन्छु म।
खै 1 करोडै छैन मसित, के गर्ने
त्यही त कल्पना गरे हो नि त हामीले, भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला?
भयो भने खै के गर्थेँ के गर्थेँ, त्यही त्यो त मैले भन्नै सकिनँ क्या, त्यही भएर हजुरले के गर्नुहुन्थ्यो भने।
अब पहिलो कमाइले त बुवा आमालाई भैँसी किनिदिनु भएको थियो होइन?
अनि त्यो मैले अहिलेसम्म लगभग त्यति हाराहारीमा पुगेको पनि होला, के के गरेँ के गरेँ थाहा छैन कि, त्यही भएर के गर्थ्यो होला भन्ने कुरा पनि थाहा भएन, सोच्नै सकेन।
सोच्नै सक्नु भएन। गोजी रित्तो हुँदाको अनुभव।
गोजी रित्तो हुँदाको अनुभव त धेरै छन् नि। गोजी रित्तो हुँदाको अनुभवहरू त अब के के हुन्छ हुन्छ त्यो पनि। अब
जस एउटा अनुभव सुनाउन ताकि यहाँलाई त्यो हुन्छ नि पैसा नभएर एकदमै भोग्नु परेको दुःख के थियो त्यो अनुभव सुनाउन।
गोजी रित्तो हुँदाको अनुभव एउटा आफूसित केही पनि रहन्छ कि भन्ने हो। यति म चाहिँ त्यही महसुस गर्छु, आफूसँग केही रहेनछ कि जस्तो महसुस हुने कि, त्यो भोलि कमाउँछु होला भन्ने चाहिँ त्यति बेला कल्पना गरिँदैन, धेरै हुन्छन् त्योभित्र भन्दाखेरि आफूसँग केही नै रहन्छ कि भन्ने मात्रै हो। मसँग केही रहन्छ कि भन्ने चाहिँ रित्तो गोजी हुँदाखेरि रित्तो गोजी भएपछि केही नै छैन कि जस्तो हो, त्यति हो मैले भोगेको, त्यहाँभन्दा म भन्नै सक्दिनँ।
यहाँको चाहिँ?
मेरो पनि त्यस्तै त्यस्तै हो। अब गोजी रित्तो कस्तो थियो भने एकचोटि एक ठाउँबाट अर्को ठाउँ दोहोरी गाउन जानुपर्ने थियो प्रतिस्पर्धा। मेरो जोडी र मसँग जम्मा जम्मी पैसा जम्मा गर्दा अलिअलि भयो। अब त्यो पैसाले कि खान पुग्छ कि गाडी भाडा पुग्छ, दुईवटा पुग्दैन। अब रातभरि पानीको भरमा चाहिँ गाडी भाडा तिरेर यात्रा गरेको अनुभव छ। त्यो भोकले चाहिँ साँच्चै पैसा र गोजी रित्तो हुँदाको पीडा चाहिँ त्यति बेला महसुस गराएको थियो। त्यही नै हुन् अनुभवहरू। रित्तो गोजी सकेसम्म हुनुहुन्न।
त्यही भएर पर्समा पनि 5 रुपियाँ मात्रै भए पनि राख्नुपर्छ भन्छन् नि, रित्तो गोजी सकेसम्म नबनाउनु।
अहिलेसम्म अब धेरै प्रतियोगिताहरू पनि भिड्नुभयो होइन, दोहोरीहरू पनि गाइराख्नु भएको छ, लाइभ दोहोरी, दोहोरी साँझमै काम गर्नुभयो। गाएर मात्रै अहिलेसम्म जीवनमा कति जति कमायो होला जस्तो लाग्छ? गाएर मात्रै
हिसाब किताबै छैन।
लगभग यति जति त कमायो होला भन्ने हुन्छ नि।
अब कमाउन त कमाइ बचत त कति पनि छैन, कमाइको हिसाबले चाहिँ कमाउँदै खर्च गर्दै त्यो कमाइको हिसाबले चाहिँ अब भयो होला 25, 30, 35 लाख जस्तो कमाएर गाएरै मात्रै। प्रतियोगिताहरू अब लाख लाखको पनि 18-20 वटा जितियो भनेपछि त होला त्यति।
18 लाख त त्यही कमाइ हो नि त।
आधी आधी गर्दा पनि 9-10 लाख त्यही यो 20 लाख वरिपरि भनौँ न।
यहाँको चाहिँ
अब कमाइ होला, त्यही त भाइले भने जस्तै अब छैन छैन भनेपछि पैसा त फेरि छैन भन्न हुन्न अरे कि होइन। पैसालाई कहिले पनि छ भनेपछि मान्छेलाई हुन्छ भन्छन् रे, तर नि कमाइउँला दुई दुई ठाउँ विदेश गयो कि अब यता स्टेजमा हिँड्यो कि यसो हेर्दा नि कमाए जस्तै होला भने कति कमाएँ होला भनेपछि कति कमाएँ कमाएँ आफैलाई थाहा छैन।
कति जति चाहिँ कमाइयो होला?
अघि तपाईँले यति तपाईँसँग भए के गर्नुहुन्थ्यो भन्ने पैसा चाहिँ उहाँले कमाइसक्नु भएको।
हो, सही हो भाइको कुरा।
अलिअलि नजिक नजिक पुग्न पुग्न खोज्या होला, त्यति पुगेको छैन होला, नजिक नजिकैमा होला।
त्यो कमाइबाट बचत चाहिँ यहाँले कसरी गर्ने गर्नुभएको छ? जस्तो अब धेरैले कसैले चाहिँ घर जग्गातिर लगानी गर्नुहुन्छ, गरगहनातिर लगानी गर्नुहुन्छ होइन, कसैले चाहिँ यत्तिकै ब्याङ्कमा फिक्स डिपोजिट राखौँ न ब्याजले नि खान पुग्छ भन्ने गर्नुहुन्छ। यहाँको चाहिँ के छ बचतको बाटो चाहिँ के चाहिँ अप्नाउनुहुन्छ यहाँले चाहिँ अथवा के छ?
सबैभन्दा सजिलो बाटो त के अरे ब्याङ्कमा राखेको कि ब्याङ्कमा हेर्दाखेरि पैसा छैन होला, छन् होला कतै कतै जम्मा भएन होला, भए भएनन् भने सक्यो, त्यही हो।
भनेपछि घर जग्गातिर चाहिँ खर्च गर्नुभएको छैन यहाँले अहिलेसम्म?
कता कता भए भए
के छ भन्नु त? भनेपछि एक दुई ठाउँमा घडेरी जोडिया छ।
हुन पनि सक्ला, नभनिहालौँ कि त्यसो भने फेरि। अनि ठिकै छ,
जे होस् के छ होइन, किनेछु भन्न त मिल्यो नि त होइन?
मिल्यो मिल्यो।
ठिकै छ।
किन्नु भएको छ?
घर छ, अब बस्ने ठाउँ छ, अब किनै छैन भन्दाखेरि पाप लाग्ला।
जे होस् यहाँकै कमाइले जग्गा कतै जोड्नु भएको छ अथवा के छ भन्न खोजेको?
जसले कमाए पनि सबैले कमाए जस्तै हो। हाम्रो परिवारमा फेरि सबै मिलेर गरिन्छ, त्यस कारणले गर्दाखेरि छ सबै ठाउँतिर किने के छ, राम्रै छ।
जे होस् बचत पनि अलिअलि छुट्याउनु चाहिँ भएको छ।
मैले पहिला पहिला बेसरी खर्च गर्थेँ, आजभोलि गर्दैन, छ अलिअलि भनौँ न। पहिला पहिला त मैले जस्तो खर्च कसैले नि गर्दैन, कमाएको खान्थेँ सबै, आजभोलि छ अलिअलि।
खर्च चाहिँ केमा बढी गर्नुहुन्थ्यो?
मैले खानेकुरामै हो बढी।
खानपिन एकदम खानपिनमा खर्च,
त्यस्तो सोखिन हुनुहुन्छ खानपिनमा?
खाने खुवाउने त्यस्तो दिदीको फेरि त्यो बानी पहिल्यैदेखि।
मलाई चाहिँ लाउने कुरामा चाहिँ त्यति हो छैन, खानेकुरामा चाहिँ खाने हो, खाइसकेपछि अरू कसैलाई पैसा तिर्नु परोस् भन्ने भावना हुँदैन, आफू तिर्नु पऱ्यो हुन्थ्यो भन्ने हुन्छ। कहिलेकाहीँ नहुँदा त तिर्नुहुन्छ, असल चाहिँ तिर्नुहोस् है भन्नेसम्म चाहिँ भएको छु। त्यो बोली चाहिँ मुखबाट आउँछ।
यहाँले चाहिँ केमा बढी खर्च गर्नुहुन्छ?
मेरो पनि त्यो खानपिन अब अलिकति बाइक गाडीहरूको अलिक बढी सोखिन छु, त्यस्तै त्यस्तै फोनहरू त्योमा अलिक बढी सोखिन छु, त्यो नै हो खर्च। म पनि त्यो लाउनमा त्यति धेरै छैन, ट्राभल घुमघाम घुमफिर यस्तो कुराहरूमा अलिकति सोखिन भएर बचत त अब त्यस्तै त्यस्तै भएको मेरो पनि।
अहिलेसम्म कसैलाई पैसा सापटी दिनुभएको छ कि छैन?
कति छ कति छ,
उठ्न बाँकी छन् कि छैनन् कि उठिसक्यो?
सबै उठ्न बाँकी छ।
के कारण जस्तो यहाँले नमागेर हो अथवा दिनै नचाहेका हुन् अथवा के छ? अब लगानी नै डुब्ने भन्ने छ अथवा?
खै मेरो हातै त्यस्तो रहेछ कि के रहेछ खै, अब दियो भने फिर्ता आउने त अब कुराकानी खासै हुन्न, अब ठिकै छ। अब दुई चार पैसा धेरै त्यस्तो लाखौँ त छैन, यसो 2000 दिए पनि त्यो फिर्ता माग्न पनि अप्ठ्यारो लाग्ने कि बरु ठुल्ठुलो रकम चाहिँ माग्न सजिलो हुँदो रहेछ। 2000, 5000, 10,000 कुराहरू अब साथीभाइलाई धेरै पिर्न मन पनि नलाग्ने छ, के के अब व्यवहारिक कुराहरू छन् लिनुपर्ने, अलिअलि त दिनुपर्ने नै होलान् फेरि व्यवहार गर्ने मान्छेको, तर लिनुपर्ने थुप्रै छ।
यहाँको चाहिँ?
मैले त दिँदै दिन्न, ऋणै दिन्न।
बाठी हुनुभएछ।
अनि आफू चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
बरु मैले त ऋण दिँदैन भन्छु, म त मरे पनि दिन्न ऋण त।
अनि आफूले नदेसी आफूलाई पत्याउँछ नि त अनि।
होइन, मलाई पहिला पहिला त दिँदैन थिएन, अचेल त ऋण मागेपछि पत्याउने भएको छु। तर मैले चाहिँ अहिलेसम्म ऋण दिएको छैन, त्यही भएर लिन पनि छैन क्या। ऋण चाहिँ छैन, मैले दिँदै दिन्न। पहिलो कुरो नदिएपछि सक्यो भने छैन भन्दै भइहाल्छ।
किन जस्तो अब दुःख परेर कसैले अब सुमन भाइले मागिहाल्नु भयो भने दिने कि नदिने?
होइन, मैले बरु 2-4 हजार चाहिँ ल चाहियो भने चाहिँ पर्दैन भनेर दिन्छु, तर ऋण चाहिँ म दिँदैन, म ऋण त दिँदै दिन्न।
किन नदिनुको कारण?
ताकि तपाईँबाट अरूले पनि केही सिकोस्।
ऋण दिन भन्दा त्यो ऋण दिने मान्छे पनि दुश्मन हुन्छन् क्या फेरि पछि। अनि त्यही भएर बरु छैन भने सक्यो नि के, म त दिन्न ऋण त।
कस्तो लाग्यो दिदीको त्यो?
ठिक हो, मैले नि दिदीकै सिद्धान्त अवलम्बन गरे भए।
ऋण त मैले दिँदै दिन्न, एक रुपियाँ पनि दिन्न साँच्चै। मैले ऋण भन्ने कसैलाई पनि दिएन क्या अहिलेसम्म। बरु मलाई गाह्रो छ भनेपछि ल नि त म अब 5,000 दिउँला 2,000 दिउँला भनेर म माग्दै माग्दैन, त्यो कुरा छुट्टै छ। तर अह ऋण भन्यो भने त मैले दिँदै दिन्न।
हातले दियो खुट्टालाई दुःख होइन?
माग्न त माग्नुहुन्छ कसैले 1 लाखले 2 लाखले भन्नुहुन्छ, तर भए पनि पाप नलागोस् भए पनि दिइएन त नि।
हो हो हो।
हाम्रो पैसाका कुरा सेगमेन्ट पनि आइसकेको छ। अब अन्तिम सेगमेन्ट छ मनका कुरा। मैले केही शब्दहरू दिन्छु यहाँलाई, त्यसलाई चाहिँ यहाँहरूले मनैदेखि त्यही व्यक्तिलाई सम्झेर परिभाषित गर्नुपर्ने हुन्छ। कोबाट सुरु गरौँ? हजुरबाट?
भाइबाटै सुरु।
भाइबाटै सुरु गरौँ ल। आमा।
आमा भगवान पहिलो शब्द मेरो लागि त सर्वस्व। आमा मात्रै नभएर आमा बुवा नै भनौँ न। आमा भगवान, भगवान सबै ठाउँमा पुग्न नसकेको भएर आमा बनाएको अरे कि, मेरो लागि त साक्षात् भगवान।
अहिले यहाँबाट यो माइक्रोफोनबाट आमालाई केही सन्देश छाड्नु पर्दा?
अब पहिला हेर्ने नै उहाँले हो फेरि कार्यक्रम। सन्देश त अब केही छैन त्यस्तो, अब ढिलो चाँडो हामी सबैको सपनाहरू पुरा गर्न अब म अनवरत लागिरहेको छु, ढुक्क हुनुहोस् भन्छु।
यहाँले परिभाषित गर्नुहोस् आमा।
त्यही त नि आमा भाइले भने जस्तै सबै ठाउँमा भगवान् पुज्न जान गाह्रो हुन्छ भनेर आमा बनाउनु भएको। जति कुरा आमालाई गाह्रो हुन्छ, आमालाई जस्तो अरूलाई गाह्रो हुँदैन। आमाले एउटा सन्तानको लागि जस्तो पनि गर्न तयार हुने आमा, सन्तानको खुसीको लागि आमा भनेको आमा नै हुनुहुन्छ। आमालाई कुनै संसारको कुनै अर्को संसारसँग तुलना गर्न सकिँदैन, आमा आमा नै।
यहाँबाट आमालाई केही सन्देश छोड्नु पर्दा?
अब दुःख पाउनु भएको अरे आमाले त, अब हामी यता यता लगाइरहौँ, बाबा पनि अलिकति गाह्रो छ होइन, के गर्ने अब बुढेसकालमा दुःख छ। अब केही वर्षपछि सँगै भएर अब सेवा गर्ने मन छ, त्यही हो।
दुःख चाहिँ के कारणले पाउनु भएको?
अब एक्लै हुनुहुन्छ नि त, अब बुवा पनि अब प्यारालाइसिस समस्या छ होइन, सबैको कामहरू आमाले गर्नुपर्छ। अब केही अलिकति भने जस्तै अलि धेरै पैसा कमायो भने अलिकति केही गर्न सकेपछि अब मम्मीको बुवाको पनि सेवा गरेपछि बल्ल जिन्दगी हुन्थ्यो कि जस्तो छ, गरौँला भन्ने सोच बनाएको त्यही हो।
बुवा।
बुवा पनि भगवान्को अर्को रूप फेरि। मेरो व्यक्तिगत जीवनमा त ठुलो भूमिका छ। कहिले पनि बुवा बुवा जस्तै हुनु भएन, सधैँ साथी जस्तै व्यवहार अहिले पनि उहिले पनि एकदमै सपोर्टिभ। 9 महिना आमाले बोक्ने, जिन्दगीभर बुवाले बोक्ने भन्छन् नि, त्यस्तै छ। अब मजाले अँगालो हालेर रुन सकिन्न होला बुवासँग जति आमासँग सकिन्छ, मनका कुराहरू त्यति गर्न सकिन्न होला, तर उत्तिकै स्नेह, उत्तिकै सम्मान, एकदमै एकदमै बुवा शब्दसँग मेरो एकदमै गहिरो भावना छ। अब त्यो भनेर त्यो व्यक्त गर्नै सकिँदैन।
यहाँबाट बुवालाई केही सन्देश छोड्नु पर्दा?
अब बुवालाई त के भन्छु भने अब बिचमा अब यहाँहरूको सबै सपना पुरा गर्न नसके पनि केही न केही सपनाहरू हामीले सबै मिलेर देखेका सपनाहरू चाहिँ म पुरा गर्छु भन्छु।
ताराजी, बुवालाई परिभाषित गर्नुपर्दा?
त्यही भाइले भने जस्तै भाइले भन्नुभएको छ, बुवा पनि एकदमै सङ्घर्ष गर्न सिकाउने, कर्म के हो, जन्म दिने आमा भनेपछि कर्म के हो भनेर कर्म गर्न सिकाउने बुवाले। बुवा पनि अर्को भगवानै हुनुहुन्छ होइन। अब बुवाले गरेका, बुवाले बगाएका पसिना, बुवाले जति पसिना बगाउनु भयो त्यति हामीले बगाउनु पऱ्यो होइन कि। हाम्रो लागि दुःख गर्दा गर्दै म त बाबाको भन्दा त कसै नभने भए पनि हुन्थ्यो होइन, हाम्रो लागि दुःख गर्छु भन्दा त इन्डियातिर जानुभयो, तर लास्टमा बुवालाई आफूलाई नै बिरामी भयो। अब के गर्ने अहिले हिँड्न पनि सक्नुहुन्न, हिँड्न सक्नु भए पनि हामीले गीत गाउने ठाउँतिर आएर देख्नु नि त्यसलाई गाह्रो छ होइन। ठिक छ, केही छैन, अब जे भए पनि अब जे गरेको भोग्नुपर्छ, के गर्नु त।
कति वर्ष भयो बुवालाई प्यारालाइसिस भएको चाहिँ?
11 वर्ष भयो।
के कामकै सिलसिलामा हो? के काम गर्नुहुन्थ्यो?
जागिर डिपार्टमेन्ट PWD डिपार्टमेन्टको हो, रिटायर भएर आउनुभएको अहिले। उहाँले जागिर गरे पनि कोठीमा भाँडा माझ्नुहुन्थ्यो हाम्रो लागि बुवाले। म नि इन्डिया गएको थिएँ, पढेको नि हो। बुवाले गरे, बुवाले जस्तो बुवाले पसिना बगाउनु भयो, बुवाले पसिना बगाउनु भयो र हामी यो ठाउँमा छौँ। त्यही
अहिले यहाँबाट बुवालाई सन्देश छोड्नु पर्दा?
बुवालाई सन्चो बनाउन सके त म आफै मरेर पनि सन्चो बनाउँथेँ होला, तर सकिएन, के गर्ने। ठिक छ, सन्चो हुन्छ होला कुनै दिन। त्यही छ बुवालाई के भन्ने।
माया।
माया, अब मायालाई अब कसरी परिभाषित गर्ने, माया कोसँगको माया भन्ने पनि हुन्छ क्या अरे। अब परिवारको माया, अब यो हाम्रो अहिलेको लभ, यो यताउता माया चाहिँ मैले माया मोह जस्तै हो। एट्र्याक्सन, आकर्षण, राम्रो भयो जिन्दगी नै राम्रो, नराम्रो भयो जिन्दगी बर्बाद, त्यसरी नै लिन्छु मैले।
अब अघि दिदीले कुरा खुलाइसक्नु भएको छ, भाइको पछि लाग्नु धेरै छन् भनेर होइन, ती पछि लाग्ने मायालुहरूका लागि केही सन्देश छोड्नु पर्दा?
लाग्दै गर्नुहोस्, लाग्दै गर्नुहोस्, त्यस्तै धेरै पछि लाग्नेहरू पनि हुनुहुन्न।
होइन, लाग्दै गर्नु सक्नुहुन्छ भने 2-4 हजार पैसा दिनु।
यस्तो छ, अब आफूले मन पार्ने मान्छेलाई पाम भन्ने त हुन्छ, मेरो पनि केही सोचहरू छन्, अब सपनाहरू छन्। मायालुलाई माया छ, यति भनौँ मैले।
अब मायाकै परिभाषा गर्दाखेरि मायाले, भाइले भने जस्तो मायाले सिङ्गो संसार पनि जित्न सकिन्छ, सिङ्गो संसार पनि हार्न सकिन्छ होइन। माया पनि फरक फरक तरिकाको हुन्छ। अब परिवारकोसँग जोडिएको, हजुरहरूसँगै जोडिएको, हाम्रो गीत सङ्गीतसितै जोडिएको र आफूले त त्यस्तो माया नबनाएको कारणले गर्दा सबैजनाले माया गर्नुहुन्छ। सबै दर्शक श्रोताको माया छ, यो मायालाई सधैँभरि बचाएर राख्न पाऊँ, यस्तै माया गर्नुलाई यही नै हो।
हाम्रो सम्पूर्ण सेगमेन्ट सकिएको छ। यहाँहरूलाई सबभन्दा बढी मन परेको सेगमेन्ट चाहिँ कुन हो?
मन परेको पैसा होला।
पैसा।
पैसा हो, मिल्छ भने पैसा सापट्टि नदिनु होला सुमन भाइले लगायतको टिमले, सबै टिमले। के अरे अब पैसा नै हो सबैभन्दा रमाइलो नै भयो होइन, अरू कुराहरूमा भावुक पनि भइयो। बाबा आमा जस्तो ठुलो कुरो केही छैन, बाबा आमालाई सम्झे पनि। र पैसा भनेको आफ्नो पनि बनाउने, पराई पनि बनाउने। बरु 1000 रुपियाँ छैन भनेपछि ला भनेर पनि सापट्टि नदिनु होला। मेरो तर्फबाट यहाँहरू सबैजनालाई सुझाव पनि छ एउटा।
अब हामी अन्त्यमा आइसक्यौँ, दर्शकहरूलाई के भन्नुहुन्छ सुमनजी?
सबैलाई नमस्कार फेरि पनि, र यो कार्यक्रममा यति सुन्दर अवसर दिनुहुने हाम्रो करिश्माजीलाई पनि झन् धेरै धन्यवाद छ। म त होसियार थिएँ तपाईँको कार्यक्रममा पनि यसरी धेरै हेरेको, यसरी प्रत्यक्ष उपस्थित हुन पाउँछु, आफ्ना कुराहरू राख्न पाउँछु भन्दा अलिकति मन पल्लवित भएको थियो। दर्शकहरूलाई पनि धन्यवाद छ। रनिङ सिल्ड दोहोरी हेर्नुभयो होला सबैले, नजिकबाट निहाल्नु भएको छ, धेरै प्रतिक्रियाहरू पनि दिनुभएको छ। त्यो मात्रै नभएर अब समग्र गीत सङ्गीत, हाम्रा गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। केही अब लगत्तै दोहोरीहरू थुप्रै आउँदैछन्, केही यसरी बसेका गफगाफहरू पनि आउँदैछन्, सबैलाई हेरिदिनु होला, रुचाइदिनु होला, सामाजिक सञ्जालहरूतिर खोजी खोजी हेरिदिनु होला। सबैलाई धन्यवाद छ।
धेरै धेरै नमस्कार छ मेरो पनि। यहाँहरूले माया गरिदिनु भएको छ। एउटा तारा थापा भनेर चिन्ने बाटो देखाइदिने नै हजुरहरू हुनुहुन्छ भगवान्हरू। अझै धेरै माया गरिदिनु होला र यो मायालाई निरन्तर नघटाइदिनु होला। यहाँले माया घटाइदिनु भनेकै हामी घट्नु हो। त्यस कारणले जति माया गर्नुभएको छ अझै धेरै माया बढाइदिनु होला। र हाम्रो भाइ र म जोडिएका धेरै दोहोरीहरू आउँदैछन्, सबैजनाले माया गरिदिनु होला। हाम्रो भाइलाई पनि सबैजनाले माया गरिदिनु होला, मलाई पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यहाँहरू दुवैजनालाई व्यस्तताको बावजुद पनि जस समय उपलब्ध गराएर आफ्ना हरेक कुराहरू खुलेर बताइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद यहाँहरूलाई र छिटै यहाँहरू दुईजनाको सहकार्यमा गीत सुन्न पाइयोस्, शुभकामना भन्दै छुट्टिन्छ।
धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद।